दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्ग साथ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने सर, स्वागत छ, नमस्कार।
नमस्कार।
जस्तै हिजो मात्रै माननीय सांसद आशिका तामाङ जस्तै रोस्टमबाटै निक्लेर यति छिटो दौडिनु भयो, उहाँले मिडियाहरूलाई बाहिर प्रतिक्रिया दिनुभयो, म टोयलेट पनि जान नपाउने भन्नुभयो। उता सभामुखले चाहिँ मर्यादा पालना भएन भन्ने, यता उहाँ चाहिँ टोयलेट जान लाग्नु भएको रहेछ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यहाँबाट सुरु गरौँ न।
यो सबैभन्दा यो होइन बोलाउनु भयो विश्लेषक भनेर सोध्नुहुन्छ कस्ताको क्वेसन भने
अह
आखिर त्यही त झर्ने भयो नि त, झरिने भयो। यो एउटा कुरो त्यो आशिकाको यस्ता यी छन् नि, यी जुन जुन घटिया बोल्छन् नि, यिनलाई स्पेस नदिउँ क्या, यिनीहरूको समाचार नोटिसहरू नबनाऊ क्या। क्रिएसन भएन देशमा, क्रिएटिभ र बोलेका दिग्गज शब्दहरूको ओझेलमा परे। अब यतिसम्म भइसक्यो कि अब हामीले टिक तपाईँहरूसँग गफ गर्दाखेरि पनि त्यस्तै अराजक शब्दहरू नै प्रयोग गर्यो भने हामीलाई त अब कति त आग्रह नै हुन्छ, दाइ आज अलिक चर्को दिनु न, होइन मेरो भिडियो अब के युट्युब डाउन भएको छ दाइ, अलिक खतरा दिनु न दाइ, उठाउनु पऱ्यो।
हजुर। हजुर।
अनि यो भन्दै गर्दाखेरि के लाग्छ भने नि, कतिपय ठाउँमा त भाइ बहिनीहरूलाई हुन्छ भनेको छ, बोल्दा पनि छ है मैले। अनि त्यो अलिक खरै गरी अलि रिस उठ्ने गरी बोल, म रिसाए झिँगाएर जवाफ दिन्छु र तिमीहरूको कमाइ हुन्छ भने मेरो के जान्छ,
तिमीहरू कुटे जस्तो गर, म रोइदिन्छु भने जस्तो गर्नुहुन्छ।
ठिक छ होइन। तिमीहरू कहिलेकाहीँको त्यो कुरो गर्दाखेरि तिमीहरूलाई कमाइ हुन्छ भने किन राज्यमा रोजगारी छैन, तिमीहरू स्पेसल्ली तिमीहरू भाइहरू त अब पढेर पत्रकारिता गर्दै आएका त होइनौ र तिमीहरूलाई यो गाह्रो पनि छ, थाहा छ। अब अरू के गर्ने त, जे जाने त्यही गर्नुपर्छ, केहीमा होला न भनेर गरे न हो भने पछाडि अरू केही गर्न नसके पनि म अहिले 10, 12, 15वटा युट्युबका भाइहरूसँग अन्तर्वार्ता दिन्छु। लगभग मेरो हप्तामा तिनीहरूले एक एकवटा पाउँदाखेरि पनि 12-13वटा हुन्छ नि होइन, एक दुईवटामा तपाईँको रिपिटेड पनि हुन्छ, एक दुईचोटि हुन्छ तपाईँहरू जस्तोसँग होइन।
हजुर।
त्यो भए पछाडि उनीहरूलाई मैले एक महिना 4 दिन बोल्दिनँ होइन, 4 दिनमा उनीहरूको $10 दरले $40-50 भएछ भने 5-7 हजार आयो भने कम्तीमा रासन त पुग्यो त भाइ बहिनीहरूलाई। मलाई त पैसा दिनुपर्ने होइन हेर्नुहोस् होइन, मैले बोलिदिन्छु, मलाई चिनाइदिरहेछन्, समाजमा बाहिर पनि चिनिन्छु। अब उनीहरूसँग के लिने, मलाई फेरि प्रब्लम पनि थाहा छ उनीहरूको के, कतिपय भाइ बहिनीहरूको यसरी यो हिँड्नेहरूकोमा होइन स्टुडियो खोलेरै बसेर दैनिक 3-4वटा बनाएर राम्रोसँग लिएर जाने, अनि त्यसपछि गएर अलिकति वेट भएकै अर्थात् अब कसैले ध्यान दिएरै सुन्ने त धेरै कम छन् वक्ताहरू पनि, बजारमा वक्ताहरू पाइँदैन नि त, बिक्ने बोली बिक्ने नि वक्ताहरू पाइँदैन।
ओहो।
त्यस्तोसँग ल्याउनेहरूको त राम्रै छ हेर्नुहोस्, एभरेज तपाईँहरू जस्ताको मान्छेको त्यतिसम्म तपाईँहरूलाई अफिस राखेर चलाउनेहरूको जसको छ उनीहरूको छ त कम्तीमा खर्च सर्च धानेको छ, पेसाको रूपमा छ। तर ती बाहिर हिँड्ने भाइ बहिनीहरूको चाहिँ कस्तो बिजोग देख्छु म। हुन त तपाईँहरूलाई नि प्रब्लम त्यही हो, क्यामेराको मूल्य त्यस्तो छ, 3 लाख 4 लाख 5 लाख 8 लाख, बिग्रेर बनाउनु जाने बित्तिकै 40-50 हजार। बिहानदेखि बेलुकासम्म बोल्ने मान्छे जोसँग नि बोल्ने कुरो भएन, बोल्ने मान्छे चाहियो, बिक्ने बोल्ने चाहियो, त्यो खोज्न जानु पऱ्यो होइन। सवारी साधनको खर्च, अपरेटिङ कस्ट छ नि त टन्नै, अब कम्प्युटरका कुराहरू, अनि त्यसपछि गएर लगनशीलता पनि छ, दिनको 2-3वटा भिडियो बनाऊ होइन, त्यस पछाडि गएर त्यसलाई एक्सपर्टहरू गरेर त्यो विभिन्न कामहरू गर्नुपर्ने रहेछ, प्रक्रिया त पुऱ्याउनु पर्ने रहेछ होइन।
जस्तै तपाईँले यो भनिराख्दाखेरि जस्तै आशिका तामाङले जुन उठाएको माग छ नि, अह
जस्तो हामीसँग पढ्नुहोस्, म आउँछु, तपाईँबाट आउँछु म, अनि त्यस्तो त्यो देखा हुनाले म बोलिदिन्छु पनि, ताकि केही होस् क्या, होस् नि त उनीहरूलाई पनि। त्यसपछि बिस्तारै त मान्छे सुध्रि अगाडि बढिहाल्छन् नि, तपाईँको अभावले नै अप्ठ्यारो पारे हो। अब समाज कस्तो अराजक हुँदै गइसक्यो भनेदेखि क्वेसन अन्टसन्ट सोध्ने, को अन्टसन्ट बोल्ने त्यसलाई क्यामेरा तेर्साइहाल्ने। म त्यो ठाउँमा आएको है तपाईँको। कारण के छ भनेदेखि ती कतिपय भाइ बहिनीहरूलाई त तपाईँको त्यही खाले मान्छेहरू कहाँ गएर के कन्टेन्ट क्रिएट गर्ने भन्ने छ नि त,
छुत्रो बोलेको चल्छ भन्नु खोज्नुभयो।
त्यो छुद्रो बोले चल्छ, अनि त्यस्तै चाहिँ तपाईँको भाइरल भइदिन्छ। आखिर भाइरल हुँदाखेरि त अब चुनावमा मतदान गर्न जाँदाखेरि एउटा तपाईँको बहिरो व्यक्तिले होइन हाले पनि त्यही हो, एउटा साह्रै अनपढ मान्छेले चिया चुरोट अथवा मासु भात जे दिएर भोट हाले पनि भोटको काउन्टिङ त बराबर हो नि त। भने युट्युबलाई त भ्युज र तपाईँको भ्युज टाइमको टिआरपीको एउटै टाइम हो नि त, भने उनीहरूलाई के पैसा हुन्छ भनेर यो कुराहरू खोज्दै हिँडेका छन् र समाजमा पनि त्यो अन्टसन्ट बिकिरहेछ। फेरि बिकिया हुनाले पढ्नु न, म त्यही आउँछु।
तर यसले समाजमा त नराम्रो नकारात्मक सन्देश जान्छ नि त बुद्ध सर।
अनि समाजमा यो बिकिरहेछ। अब अर्को कुरो के हो भनेदेखि यो बिक्दै गर्दाखेरि केही समय मनोरञ्जन त चाहिन्छ, हेर्नुहोस् है, मान्छेलाई मनोरञ्जन छुट्टै किसिमहरूले आएका कुराहरू त्यो चाहिन्छ नि, किनभने हामीलाई हास्य व्यङ्ग्यहरू, तपाईँका रसहरू, जीवनका त्यसलाई रसहरू भनिन्छ नि त होइन। तपाईँको अब रुद्र एकदम क्रोधित भएका होइन, अब दुर्गन्धितहरू, अनि त्यस पछाडि गएर व्यङ्ग्य होइन, कारुणिक, मान्छेलाई विभिन्न किसिमका रसहरू चाहिन्छन् होइन। त्यो रसहरू अन्तर्गतको त्यो रसिकहरू बेला बेलामा नहुनु भने होइन, तर एकोहोरो के भयो भनेदेखि गलत मात्रै चाहिँ बिग्दै बिग्दै गयो।
हजुर,
जस्तो हामी प्लानको बारेमा कहिलेकाहीँ कुरा गर्छौँ नि, हामीले प्लान बोलेका दिन कहिले पनि 5000 7000 भिडियोकोले गएको छैन, तर हामीसँग आत्मविश्वास के छ भने हाम्रा प्लानहरूको पनि त्यसमा चाहिँ हामीलाई के रमाइलो हुन्छ भनेदेखि टिआरपी बढी हुन्छ नि त।
हो,
त्यो हामीले व्यङ्ग्यात्मक रूपमा गाली गरेमा भ्युज बढी हुन्छ, वाच टाइम कम हुन्छ, साह्रै कम हुन्छ, तपाईँ हामीले देखेका छौँ। भने अब जहाँ हामीले प्लान बताउँछौँ साह्रै भ्युज कम हुन्छ तर वाच टाइम बढी हुन्छ। मान्छे सबै बिग्रिसकेका छ भन्ने कुरा र मनस्थिति बिग्रिसकेका छ भन्ने कुरा चाहिँ यसले हामीले मूल्याङ्कन गर्न सक्दैनौँ। तर यहाँ एउटा तबका त्यस्तो भयो कि जो अराजक मात्रै रह्यो, जहाँ अति सहिया शब्दहरू र गाली बेइज्जतीहरू पनि बडा राम्रोसँग बिक्ने भयो। सुरु सुरुमा मलाई पनि म बोल्दैन थिएँ, म के भन्थेँ भनेदेखि अर्कालाई नराम्रो भनेर आफू राम्रो हुँदैन भन्दै थिएँ, कहिले पनि राम्रो हुँदैन भनेर मैले अरूलाई सिकाएको पनि त्यही हो र म भनाइ पनि त्यही थियो।
अर्का कुरा काटेर आफू कसरी राम्रो
तर मलाई कसैले पनि समाजमा चिन्दैन थियो। मेरो भिडियो तपाईँको अन्तर्वार्ता लिन्थे मान्छेहरूले, अलिकति सुनाइ नै हुन्थ्यो, ठिकै छ नि दाइ, त्यतिको भए पनि यतिको भइरहेछ तपाईँको होइन, अरूको तपाईँको भ्युज टाइम राम्रो छ भनेर मलाई यो सोसियल मिडियामा टिकाए उनीहरूले, जति मान्छेहरूले तपाईँहरूले टिकाउनु भयो मलाई, भ्युज टाइम चाहिँ तपाईँको राम्रो आउँछ दाइ, भ्युज नआए पनि। तर पछि मैले जब यो करप्टेडहरूलाई यिनीहरूलाई त सोझो अम्लाले हुँदो रहेछ, हामीले भनेका प्लानहरू बताएर यिनीहरूका काना पर्दो रहेनछ भने पछाडि त दुइटै कुरा लस किन नि। अनि अलिकति जङ्गिएर बोल्दैन दाइ, कहिलेकाहीँ अब माइतीघर मण्डलमा गयो जान्थेँ नि त म, त्यो जङ्गिएर बोल्दिन थाले पछाडि जङ्गिया बोल्यो भाइरल भइदिन थाल्यो हेर्नुहोस्। अनि केटाहरू सबैले मलाई खोज्न थाले ताकि जङ्गिएर बोल्दिन दाइ भन्न थाले। मैले यथार्थ भनेको यो लाइनमै भनेको, यसले समाज कति अराजक भएछ भन्ने कुराको मूल्याङ्कन तपाईँको सामाजिक पक्षहरूले हेर्नु पर्थ्यो। यदि मलाई त्यो मैले अराजक तरिकाले बोल्दाखेरि अथवा मैले ती घटिया शब्दहरू जुन शब्दकोशबाट छनौट गरेर लिएर आएर जनतालाई बुझाउँदाखेरि त्यसमा म भाइरल नभएको थियो भनेदेखि सायद म यति धेरै चाहिँ मुख छाडा हुन्न थिएँ होला,
भनेपछि तपाईँलाई सामाजिक सञ्जालले बिगार्यो।
होइन हुन्न थिएँ होला भन्न ठान्छु म। जस्तो दुर्गा प्रसाईको शैलीले गयो, मुकुन्दको मुकुन्द पाराले गयो,
मुकुन्दले त अहिले पनि दार्शनिक मान्छन् नि बुद्ध सर।
होइन सुन्नु न, त्यो सर्लका हान्छ त्यो तपाईँको बिको हो, दार्शनिक भएदेखि त समाजमा धेरै माथि लिएर गएर राख्थे नि। मुकुन्दको सामाजिक रूपमा त तपाईँलाई कहाँ तपाईँको जिम्मेवारी पदहरूमा चुनावमा भने सुन्नु भएन। हिजो पनि आज म शोभा पाठकसँगको एउटा क्लिप्स आइरहेको थियो बिहान, जवाब त सुरु जवाब थियो, तर त्यो जवाब मनोरञ्जनका लागि काफी भयो क्या, समाजका लागि काफी थियो भनेदेखि शोभा पाठकले उठाएको मुकुन्दमाथि तपाईँ वडा सदस्य मात्र जित्नु दाइ, म तपाईँकै पार्टीमा लाग्छु भनेर सोधेको छ। तिमी जाऊ न त दाइको आरा गएर बस, म तिमीलाई भाउजू भन्छु भनिदियो उसले उतिखेरै। तर जवाब तत्कालको त्यो होइन, त्यो जवाब कति मान्छेलाई हेर्दाखेरि त्यसले मिठास दियो, आनन्द लियो, तर मुकुन्दलाई त्यसले हाइट उठाएको छैन क्या।
जवाब तत्काल फर्काइहाले।
अनि मका पनि त्यही हुन्छ। म त्यही भएर म कुनै पनि दिन तपाईँको एक हप्ता डेढ हप्ता पछाडि जोसुकै कहाँ गए पनि म कम्तीमा एउटा प्लान चाहिँ बताएर जाने हो कि मेरो चाहिँ यो यसरी जानुपर्छ भनेर भन्छु होइन। पटमूर्ख भन्छन् त्यसलाई होइन, नमागेका सल्लाह दिने मान्छेलाई मूर्ख भन्छन्।
जस्तै हामी आशिका तामाङबाट अलिक धेरै पर गयौँ।
सुन्नुहोस्, म त्यहाँ आउँदैछु, छैन पर गएको, यो आशिका तामाङमै आएको हो कि। अब त्यो भइसकेपछि तपाईँको मैले आफूलाई उदाहरण दिएँ नि, यो अराजकता त्यो भए पछाडि यस्तो समाजमा आशिका नबिके को बिक्छ, खगेन्द्र नबिके को बिक्छ? यो देशलाई निचोड लाने पात्र होइन नि। यी मैले भने नि, यी माइतीघर मण्डलाका शान हुन्, यी प्रतिनिधि सभा संसद भवनका परिशान हुन्।
संसदको परिसर।
यिनका यी शैलीहरू प्रतिनिधि सभालाई त्यो शैली चल्दैन, हुँदैन। तपाईँको आज अहिले सदन हेर्नुहुन्छ भने त्यो सदनमा भएका सभासदहरू छ नि होइन, थाहा छ सबै खराब भनौँ भने 20-50 जना मान्छेहरू जिम्मेवार व्यक्तिहरू देख्छु म। यिनले राजनैतिक सुझबुझता पनि ल्याउँछन् र सदनको इज्जत पनि बढाउँछन् भन्ने कुरामा म आशावादी होइन, म यिनीहरूसँगै आश गर्ने ठाउँमा छु, ढुक्क छु तिनीहरूसँग।
ढुक्क हुनुहुन्छ तपाईँ,
ती मान्छेहरूले बोल्ने पालै पाउँदैनन् कि यी यस्ता तातो भुत्लाका यी कन्टेन्टहरू, कन्टेन्ट क्रिएटरहरू होइन, चिठामा पर्या भनिन्छ नि, त चिठामा परेका क्या, चिठा पनि होइन, चिठा पनि आफूले किने चिठा होइन क्या, बाटा भेटाएको चिठाको।
उहाँहरू कन्टेन्ट क्रिएटर।
त्यो आशिका तामाङलाई नै भनौँ न, आशिका तामाङले चिठा भनेर हिजो रिसाएको होइन, हो, हामीलाई चिठा भनियो भनेर।
ए अहिलेको माननीयहरू
तपाईँको एमालेका सुन्नुहोस्, सत्य सुन्नुहोस् न, हावा गफ नगर्नु न, त यथार्थ के हो हामी भन्दै गरिहाल्छौँ नि।
तर उहाँलाई भोट हालेर जिताएको हामीलाई भनेर उहाँले भन्नुभयो फेरि। लाज प्रश्न पार्नुहोस्।
जो एमालेकै सभासद होले उनी उठाउने होइन, ती सभासदले कुरो उठाउँदै गर्दाखेरि के भनेको थियो भने सरकार चिठामा रमाइरहेको छ, यहाँ यो चिट्ठामा विजय अब राज्य सत्ता प्राप्त गरेको सरकार आफै लट्ठ छ भनेर भन्ने शब्द छैन त्यहाँ। त्यो थियो भने आशिकाको नियमापत्ति सही थियो। भाषिक पनि नबुझ्ने मान्छे, भाषाले के भन्दैछ भन्ने कुरा नबुझिया मान्छे हो क्या, नबुझिया मान्छे। अस्ति तपाईँले उठेर हिँड्दाखेरिको हेर्नुहोस्, झोला बोकेर हिँड्नेको होइन, टोइलेट होइन, त्यो हिजो टोइलेट जान्छु भने त्यो छोडिदिनुहोस्।
उहाँ टोइलेट जानुभएको भन्ने कुरा आयो।
अनि ए त्यहाँ किन मुतिया, यस्ता त्यो त्यसको लागि काम लाग्ने पात्र हो क्या त्यो।
ए पुलमुनि कहाँ मुतेको भन्न त्यहाँ मात्रै ठिक हो उहाँहरू।
पुलमुनि जाने, क्यामेरा लाने, त्यस्तो त्यो मैले भनिहालेँ नि, माइतीघरको शान सदनको परिशान भनेर। त्यो चिठा उनीहरूको त, उनीहरूको लागि त, आशिकाको लागि त म यति भन्छु नि, आशिका त चिठामा परेका सांसद मात्र होइन क्या, चिठा पनि आफूले नकिनिकन बाटा भेटाएको चिठा हो क्या।
आफूले नभेटेको
पैसा किनेर, पैसा तिरेर किने होइन, चिठाको टिकट किनिन्छ नि त, चिठाको टिकट आफूले खरिद गरे नि होइन, बाटोमा भेटाएको चिठा हो उसको त।
आफूले खरिद गरेको होइन, बाटोमा भेटेको। तपाईँले यसो भनिराख्दा फेरि उहाँले तपाईँलाई मान हानि हाल्नु होला फेरि।
एट छोडिदिनुहोस्, त्यो मार्नेसँग कुरो होइन, यथार्थ त त्यही हो नि। तपाईँको आशिका रासपा हो, रासपाको सदस्यता भएर तपाईँले सङ्गठित गर्दै लिएर गएर त्यो सङ्गठनभित्रको पात्रले टिकट पार लगाए हो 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 भने म पार्टी सङ्गठनभित्र सङ्घर्ष गरेर त्यसबाट टिकट हासिल गरेर जनताको सेवा गर्न गएर जनताबाट यो मान्छेले गर्छ भनेर मत हालेर जितेर लिएर आएको पात्र हो
कसरी आउनुभयो त उहाँहरू?
वा के हो? तपाईँको बालनको समूहमा भनियो, बालनको समूहमा पनि कहिल्यै नदेखिया, त्यही पुलमुनि क्यामेरा लिएर फोटो खिच्न लाए देखिया मान्छे होइन, चन्दा उठाएर लिएर गएर कपडा बान्ने पाउनु श्याम त्यो बाँड्दै गरे मान्छेलाई एकाएक रासोपाले टिकट दिन्छ, रासोपाले टिकट दिन्छ।
बालेन शाहले यी भाइरल व्यक्तिलाई मात्रै
रासोपाको सङ्गठित सदस्य होइन, रासोपामा त्यहाँभन्दा अगाडिदेखि नै रासोपाको बारेमा ब्रिफिङ गरेर हिँड्या मान्छे होइन, होइन नि हो।
त्यही भएर चिट्ठामा परेको भन्नुभयो तपाईँले।
चिठा पर्या हो र भने यो त बालेन र रवि मिले पछाडि धेरैजनाले बाटा चिठा भेटाए क्या
जस्तै खगेन्द्र सुनुवारलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले?
होइन। सुन्नुहोस्, अब यी खगेन्द्र पनि उही त हो नि, उसको छुट्टै पार्टी थियो होइन, छुट्टै पार्टी थियो होइन, कुलमानसँग मिल्न गएर पछाडि कुलमान सहित गए पछाडि उता गएर रासोपामा रहेको मान्छे होइन, होइन।
हो,
तपाईँको रिमा विश्वकर्मा कुलमानको कोटाबाट, कुलमानको भागमा परेका ठाउँबाट समानुपातिक लिस्टमा परे होइन।
यी सब बालेनको टिम हुन्।
क्या बालन टिम भने बेफाके टिम भने अब चिठा भने त्यही हो क्या, यिनीहरू अर्काको चिठा। त्यो एउटा मैले फिल्म हेरेको थिएँ परेश रावलको हिन्दुस्तानको, आजभोलि म कम फिल्म हेर्छु, धेरै अगाडिकै फिल्म हो त्यो होइन, यथार्थ जम्मै नहोला आशय आउँछ। हेर्नुहोस्, अन्थोनी कि कसलाई पर्छ चिठा, याद छ होइन तपाईँलाई?
एन्थोनीलाई हो हो हो,
चिठा परे पछाडि त्यो दारुवाल चिठामा भएको रकम थाहा पाए पछाडि हो ती ढल्छ, हो बेहोस हुन्छ। अनि त्यो गाउँलेहरू आउँछ नि त, एउटा दुइटा गर्दै आए पछाडि अनि चिठाको मान्छे आउँछ औँठा लिन होइन, अनि त्यस पछाडि अन्थोनी वा पुछ्न चाहियो भने के हो पुछ्न चाहिए, तुझे अंगूठा चाहिए, अंगूठा ले लो,
क्या पुछ्न चाहिए?
अरू क्या चाहिए, तुम्हारा काम अंगूठा लेना है, अंगूठा ले लो
एन्थोनी मरिसकेको हुन्छ पहिले।
होइन। म आन्थोनी त गइसकेको हुन्छ नि त, त्यो बाँड्दा बाँड्दैको त रमाइलो छुट्टै छ नि त होइन, त्यो हाँस्य व्यङ्ग्यको छ। अब यिनीहरू छन् नि त्यो एन्थोनीको चिट्ठामा लिएर गएका तिनै चिट्ठाका भाग लाउने मान्छेहरू हो।
एन्थोनी चाहिँ को हो ल ठ्याक्कै बताइदिनुहोस् हामीलाई।
अनि त्यहाँ अंगूठा चाहिए, तुम्हारा काम अंगूठा लेना है, अंगूठा ले लो।
अब अहिलेका यी आशिका र त्यो खगेन्द्रहरू जस्ता सांसदको काम, यिनीहरूको काम ढ्यापढ्याप पार्ने हो, ढ्यापढ्याप पार।
ए ढ्यापढ्याप पार, चुप्ला तल बस।
तिमीहरू ढ्यापढ्याप पार, तिम्रो 6 महिना वर्ष 3 कति लाग्छ मेच्योरनेस हुनलाई, कति समय लाग्छ? जति सक्छौ चाँडो मेच्योर हौ। तिमीहरू बिग्र भत्क्यो भने होइन मैले, तिमीहरू अहिले ढ्यापढ्याप पारेर बस्छ। र सदनको गरिमा कस्तो हुन्छ त्यहाँबाट सिक्दै जाऊ।
अलिअलि त्यो सिक
जतिन्जेलसम्म तिमीहरू स्पष्टसँग कुरो टकटक उठाउन सक्दैनौ र त्यहाँको गरिमालाई इज्जत राख्ने गरी बन्न सक्दैनौ, अब चाहिँ म सक्छु भन्ने कन्फिडेन्ट लिए पछाडि उठ बोल, किनभने तिमीहरू जनताबाट निर्वाचित सभासद हौ होइन। चिठैमा परे पनि भाग्य त तिमीहरूकै हो त, चिठा पर्ने पनि त भाग्यमानी होला नि त, भाग्य तिमीहरूकै हो, तर बुद्धि सपार क्या यो चल्दैन, यस्तो हुँदैन। तपाईँले मैले सदनलाई भन्नुहुन्छ भने अहिले सबैभन्दा काम नलाग्ने 2048 साल पछाडिका सदनलाई हामीले निहाल्दै आउने हो भने सबैभन्दा काम नलाग्ने थर्ड क्लास सदन भनेको अहिलेको
अहिलेकोलाई मान्न सकिन्छ।
मान्न सकिन्छ र हो नै, यो त प्रमाणितै भइसक्यो नि। जेन्युन मान्छे सदनमा बोल्दैन, जो अन्टसन्ट बोल्छ त्यो जहिले नै उठ्छ, यही छ होइन। सदन चल्यो कि कन्टेन्ट आउँछ, सब कन्टेन्ट क्रिएट।
युट्युब र फेसबुकमा कन्टेन्ट क्रिएटर
आशिकाले अस्ति सुन्नुहोस्, आशिकाले अस्ति दुईटा कुरा हेर्नुहोस् है, डिपी अर्यालले सदनको गरिमामा चोट नपर्ने भएदेखि ब्रेक गर्नु पर्दैन थियो। संसदले बोल्दै गर्दा सभामुखले संसदलाई सिट डाउन भन्नुपर्ने अवस्था भनेको त्यहाँको नियम मिचियो, यति रुलिङ गर्नु पर्यो नि त होइन।
रुलिङ गर्दाखेरि त्यो
त्यो रोक्नु भनेको लज्जास्पद कुरो, माइक काट्दैनौँ वा तपाईँलाई समय दिएको छैन तपाईँ बस्नुहोस् भन्नु, यो भनेको संसदले सांसद भएको मान्छेको उसको भारी बेइज्जत हो। उसले त्यसलाई कहिल्यै मनन गरेन, विद्रोह गरौँ।
यो संसदभित्र पनि
अनि अर्को कुरो सुन्नुहोस्, म आउँछु। अनि त्यो आशिकाको केसमा तपाईँले त्यो चिठा तपाईँलाई भनिहालौँ, बाटाभेटाको चिठा, अन्थोनीको चिठा हो त्यो। यो चिठा त्यहाँ गइसके पछाडि यिनीहरूले त्यहाँ गरिमा राखेनन्। ल म तपाईँलाई दुईवटा कुराहरूको उदाहरण दिन्छु होइन, त्यहाँ धेरै छन् यस्ता घटनाहरू। एउटा सुलभलाई तपाईँको विशेष समय यो होइन भने पछाडि कानुनको विद्यार्थी जो सदन गएको छ उसले विशेष समयमा उठाउने प्रश्न के हो त्यो सान्दर्भिकता जान्दैन। कस्तो सभासद? एक। दोस्रो, आशिका तामाङ या रुलिङमा त्यो व्यवस्था छैन है भनिसके पछाडि न्यु खोज्छ। अर्को, सत्तापक्षीय सभासद आशिका तामाङ प्यारोडी बनाएर सरकारसँग, सत्तापक्षले कहिले पनि सदना उठाएर समस्याहरू उठाउने होइन, खबरदारी गर्ने पनि होइन। सत्तापक्षीय सभासदहरूले केही छुटपुट भएको सरकारले दिएको बिजनेसमा छलफल गर्दाखेरि छुटमुट भएको वा सभासदसँग आफूसँग भएको ज्ञानले भविष्यमा त्यसले असर गर्न सक्छ है जनतालाई, एउटालाई सुविधा दिँदै गर्दा अर्कोलाई असर गर्ला, त्यसलाई पनि हामीले ध्यान आकर्षण गरौँ भनेर संशोधन प्रस्ताव पनि राख्न पाउँछन्। सरकार आफ्नै भए पछाडि ग्यास दिने जिम्मेवारी सरकारको हो,
तर ग्यासको त जस्तो तपाईँले भनिराख्दाखेरि ग्यासको हाहाकार छ, तर सरकार भन्छ ग्यास छ।
आशिकाले गीत गाउने होइन त्यहाँ। त्यो रासोपाका सभासदहरूले ग्यासको समस्या भयो भनेर सदना प्रश्न उठाउने होइन, त्यो प्रश्न विपक्षले उठाउने हो।
रमेश प्रसाईले शुद्ध उठाए।
त्यही त सदना सांसद हुन लायक मान्छे होइनन् के, उनीहरूको दायित्व के हो र उनीहरू के हुन् भन्ने कुरो थाहा भएन।
जस्तै एउटा घटना घट्यो हिजो, थाहा पाउनु भयो कि भएन?
सुन्नुहोस् पाउनु, म तपाईँलाई किन भने नि, तपाईँलाई किन भनेको भने मैले सभासदले उठाए कसले उठाउँछ भन्नु होला।
हिजो
रुलिङ पार्टीले त व्यवस्थापन गर्ने हो,
विपक्षले उठाउनु पर्यो प्रश्न।
कस्तो विपक्षले त सानो ठाउँ पाउँछ त्यहाँ उठाउँछ त्यो हो। अनि सरकारलाई सपोर्ट गर्ने हो उसले। जस्तो सरकारले बिजनेस दियो, बिजनेसमा सरकारले राम्रोको लागि कार्यक्रम लिएर आउँछ। हरेक कार्यक्रमलाई तपाईँले सम्झनुहोस्, सरकारले ल्याउने कार्यक्रम नराम्रोको लागि भनेर ल्याइँदैन, ल्याउँछ र बिजनेस। सरकारले जनताका निम्ति बनाउँदै गरेका बिजनेसहरू नराम्रोको लागि भनेर ल्याइन्न, राम्रोको लागि भनेर लिएर आइन्छ, सदना प्रस्तुत हुन्छन्। त्यो राम्रा कुराहरू के के हुन्, त्यो जनतालाई के के फाइदा हुन्छ, त्यसको बारेमा समर्थन जनाउने वा त्यसले दीर्घकालीन असर पार्छ भने संशोधन प्रस्ताव उठाउने, छलफलमा यो भयो भने चाहिँ के गर्ने, छलफलको विषयमा बोल्नु हुँदैन भने होइन, बोल्नु पर्यो, त्यो के गर्ने, संशोधन प्रस्ताव उठाउने, यो दुईटा काम सरकारको हुन्छ र सरकार ल्याएको बिजनेसलाई पास गराएर सरकारलाई काम गर्न दिने काम सत्तापक्षीय सभासदहरूको। अर्को कुरो विपक्षी सभासदहरूको काम भनेको सरकारकालाई खबरदारी गर्ने हो। उसले सरकारले राम्रो गर्दाखेरि उसको पार्टीलाई अप्ठ्यारो पर्छ, उसले विरोधकै निम्ति पनि विरोध गर्न पायो, तर उसले विरोध गर्दै गर्दा जनताका कुराहरू पनि जोडिनुपर्छ, जोडिएन भने हरकत साम्पाङ हुन्छ। फेरि विपक्षी भए पनि हरकत हुन्छ के, उसको कुरो मात्र लिडे हुन्छ, लिडे विरोध गर्न पाइने छैन, पाइँदैन सदनमा,
अर्को सामन्तले मोहन हुनु छ
होइन, लिडे विरोध गरेर गर्न पाइँदैन क्या। विरोधको तार्किक विरोध हुनुपर्छ अनि सदनको गरिमा रहन्छ। सदनमा उठेका प्रश्नहरूमा सरकारको ध्यान आकर्षण हुनुपर्छ। र तपाईँ यति बुझ्नुहोस्, संसद यो हाम्रो बहुदलीय होइन प्रधानमन्त्रीय पद्धतिमा चलेको सदन सत्तापक्ष र विपक्ष दुईटा भएर दुई पक्षीय बेन्चहरू राखिएर सञ्चालन हुने, विपक्षीले प्रश्न उठाउने, सदन विपक्षको हुन्छ, सरकार सरकार पक्षको हुन्छ। र सदनमा भएका कुनै पनि सभासदले, सत्तापक्षीय सभासद वा विपक्षी सभासद दुवै बराबर हुन्।
तर त्यहाँ प्रधानमन्त्री जानुहुन्न, फेरि
सुन्नुहोस्, त्यहाँ दुवै बराबर हुन्, त्यो निकाय नै फरक छुट्टै हो। हामीसँग तिनवटा निकाय छन्। एउटा निकाय न्याय, हाम्रो शक्ति सन्तुलनमा तिनवटा, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भन्छौँ। व्यवस्थापिका सभासदहरू हुन्। त्यो घरमा बुहारी बुहारी झगडा गरे जस्तो भयो त्यहाँ,
घरमा आमा बुवासँग रिसा उठे जस्तो भयो।
बुहारी बुहारी। त्यो एमालेको सभासद होस् या हरकत साम्बाका सभासद हुन्, चाहे रासोपाका सभासद हुन्, यो भनेको विधायक सभा हो। त्यो यी विधायकहरू सबै समान बराबरका हुन् त्यहाँ। यी सबैले प्रश्न को माथि गर्ने हो? कार्यपालिकामाथि। रासोपाले किन कम बोल्नुपर्छ? किनभने उसको सरकार छ, ऊ आफ्नै सरकार भए पछाडि आफूले त निर्णय गर्ने हो। सरकारले थाहा पाइसके पछाडि त्यसलाई राख्ने हो। जस्तो म तपाईँलाई भनौँ, अनुसार के हाम्रो इन्दिरा राणा मगरले हिजो रोस्टमबाट कि त इन्दिरा राणा मगरलाई सांसद हुन लायक छैन भनेर सदनबाट बहिष्कार गरेर निकालिदेऊ, संसद हुन लायक छैन भनेर सदाका लागि भनेर निकालिदेऊ, होइन भने रोस्टमबाट सभासदले उठाएर मसँग प्रमाण छ हजारौँजनाको जेल जान्छन्।
उहाँले भन्नुभयो हिजो रोस्टम
कहाँ भने सदनको रोस्टमबाट। कसले भने?
इन्दिरा राणा मगर
विधायकले भने। राणा मगरसँग छोडिदिनुहोस्, विधायकले भने।
विधायक।
देशको विधायकलाई, गृहमन्त्रीलाई देशमा व्यथिति गर्ने मान्छे थाहा छ भने त्यसलाई सिधै गएर समाउने हो कि म भनिदिउँ तेरो नाम नि तैँले पनि चोरेर खाइदियो भने पछाडि यी अर्को चाहिँ चोर होइन, लुकाउने चोर हो कि
जस्तै गगन थापाले मसँग प्रमाण छ, प्रमाण छ रवि भने जस्तै भयो त।
हो होइन? त्यो त गगन थापाको त बरु तपाईँको प्रमाण छ भनेर बोल्दाखेरिको प्रमाणहरू भनेको छ नि, त्यो सदन र सरकारलाई भने हो नि। गगन थापा सरकारमा थियो भने नि त्यो प्रमाण छ मसँग भनेर सरकारले प्रमाण छ भनौँ भने नि, त्यतिखेर कि त त्यो प्रमाणले समातेर झाँकी नै हाल्नुपर्छ, कि त होइन भने त्यो शब्द बोल्ने मान्छेले समाउने प्रमाण छैन भने छोडेर हिँडिहाल्नुपर्छ।
राजीनामा दिइहाल्नुपर्छ,
त्यो परिहाल्छ। त्यो हुँदा त्यो सरकार, ए बाबा तपाईँ र मैले यो आवाज उठाउने भनेको समाजमा भएको व्यथिति यहाँनिर भयो, हामीले सरकारसम्म यो आवाज पुगोस् कानमा भनेर उठाउने हो। सरकारको कानमा परिसकेपछि सरकार त इन्भेस्टिगेसनमा लागिहाल्नुपर्छ।
तर यहाँ त ढाकछोपमा लाग्छ।
सरकारले तपाईँको यति हो नि त, यो सामाजिक आवाज के हो भने सरकारका सबै ठाउँमा दृष्टि पुग्न सक्दैनन्, त्यो पनि मान्छे हो। सरकार सञ्चालनमा भएका क्याबिनेटका सदस्यहरू पनि मानव हुन्, उनीहरूका सबै दृष्टिहरू सबै ठाउँ पुग्न सक्दैनन्। गलत काम गर्नेले आँखा छलेरै गराउँछ, तर सरकारले कानुन विपरीत भएका कामहरूलाई तत्काल कन्ट्रोल गर्नुपर्छ।
हजुर,
सरकारको जिम्मेवारी हो नि त। अनि सरकारले मैले थाहा पाएँ थिएँ भन्न पाइन्छ? थाहा पाएको भए किन नसमाएको? सांसदले पायो, यो सुने मैले, जनता यस्तो भन्दैछन्, आजभोलि सोसल मिडियामा यही कुराहरू आइरहेका छन् भनेर तपाईँको विपक्षले, नागरिक समाजले, पत्रकारले, सामाजिक आवाजले सरकारलाई ध्यानाकर्षण हुने गरी व्यथितिका विरुद्ध आवाज उठाउनुपर्छ।
सरकारको व्यथिति कहाँ सरकारको ध्यान पुगेको छैन, कुन चाहिँ सरकारले गर्न थालेको कुरो गलत हो, के कारणले गलत होस्, कारण पनि भन्नु पर्यो। त्यतिकै विरोधकै निम्ति विरोध गरेर हुँदैन, क्रिएटिभ भनेको कारण त्यो हो। यो सहित तिनीहरूले राख्नुपर्छ। तर तपाईँ के देख्नुहुन्छ हाम्रो सदना अहिले भने पँधेरामा गएर पहिला पहिला पँधेर्नीहरूको झगडा भन्थ्यो के, घर सासूले गाली गर्ने, पँधेरा पानी सानो धारो भर्न ढिला हुने होइन। पँधेरा जाँदाखेरि त पानी मूल सानो हुन्छ, पानी भर्नु त एक गाडी कुर्नु पऱ्यो भने त आधी घन्टा ढिला हुन्छ। ढिला भयो भने घरमा जाँदाखेरि ए कुन चाहिँ नाठो बोठा गएर आइस भनेर प्याचै भन्ने बानी त्यस्तो बजार हाम्रा गाउँमा। ढिला गऱ्यो भने घर यत्रो काम त्यो थाहा छैन, गाली गर्ने मान्छे अर्को छ।
अहिलेको सदन त्यो एउटै भयो।
त्यस सुन्नुहोस्, हिजोको समाजलाई मैले भन्न खोजेँ, अहिले त छैन त्यो। अनि त्यो भयो भने ती बुहारीहरूले के गर्नुपर्ने हुन्थ्यो, उनीहरूले घरको गाली जोगाउनका निम्ति पालो के गर्नु पर्थ्यो आफ्नो। अब पालो मिचिए पछाडि त्यहाँ झगडा पर्थ्यो, आखिर दिदीबहिनी त तिनै त थिए नि गाउँका। अनि पँधेर्नीको झगडा भनिन्छ, त्योभन्दा नि कबाड यहाँ पँधेर्नीको झगडा। यो सत्तापक्ष सांसदले विपक्षले प्रश्न उठाउँदाखेरि सत्तापक्ष सांसदले त आनन्दले सुनेर बस्ने हो। हिजो विपक्षले उठाएको प्रश्न सत्तापक्ष सांसदका विरुद्ध हो। सत्तापक्ष सांसदले गलत गरेको छ भने यस्ता सभासदहरूलाई तुरुन्तै छानबिन गरियोस् भनिन्छ। त्यो पनि कसलाई भन्ने थाहा छ? सभामुख महोदय, सरकार के हेरेर बसेको छ? सत्तापक्षीय सांसदले यस्तो हरकत गर्दै गर्दा के समाज कता जाँदैछ पाइयो? त्यो विपक्षले उठाउने। तर ध्यान आकर्षण कसलाई गराएको हो? सरकारलाई। अनि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तीनवटा हुन्छ। व्यवस्थापिका छुट्टो अङ्ग हो, कार्यपालिका छुट्टो अङ्ग हो र न्यायपालिका छुट्टो अङ्ग हो। न्यायपालिकाले न्यायिक निरापणको लागि मात्रै प्रश्न गर्छ। न्यायपालिकामा विचाराधीन कुराहरूमा नउठाइदिनु सही सदनमा उसले भन्छ, किनभने हामीलाई त्यो फैसलामा तपाईँको प्रभाव पर्न सक्छ भन्छ उसले। अनि संसदले के भन्छ? संसदले जनताको आवाज उठाउँछ। सरकार को हो? यसको कार्यान्वयन गर्ने पक्ष हो कार्यपालिका। कार्यपालिकालाई खबरदारी हुन्छ। अनि त्यहाँ भएका सम्पूर्ण सभासदहरू आफ्नै सदस्य, मैले पानी पँधेराको मान्छेको झगडा गरे जस्तो म एक एक खेलौँ आउँ भन्दै गएको थियो नि खगेन्द्र, यस्ता हावा सभासद, हावा भनिन्छ क्या त्यस्तालाई, ए त्यो छोड्दैन, त्यस्ता हावाको त्यही भएर यिनलाई हावा भनिन्छ।
हजुर, उहाँले त आइजिपीलाई पनि च्यालेन्ज गर्नुभयो त।
अनि त्यो आशिका जस्तो कार्यविधि नबुझ्ने। हिजो ल भन्नुहोस् तपाईँले, चिट्ठा भन्दाखेरि उसले के भनेको छ, सरकारले चिट्ठा खोलिरहेछ, दोस्रो चिट्ठा खुल्यो केमा? भ्याट बिलमा।
हजुर, उपहार परेको परै छ अहिलेसम्म।
अहिलेसम्म उपहार परेको परै छ। यसको विषयमा तपाईँहरूमा हामी अझै गफ गरौँ।
अह, त्यो विषयमा आउँछु हामी।
500 हजारको नोट म त सबैभन्दा बढी यसलाई त म तपाईँको 500 हजारको नोटमा गरौँ। यो चिट्ठाको लागि मैले हाम्रा डाक्टर टीके महतका पालादेखि नै यो प्रोग्राम लन्च गरौँ। यसको उद्देश्य एउटै के राखौँ भनेदेखि राजस्व चुहावट नियन्त्रणको उद्देश्यमा जनताको सहभागिता, र यो चाहिँ अल्पकालीनका रूपमा यो चिट्ठा सुरु गरौँ। दीर्घकालको लागि चाहिँ चिट्ठा हुँदैन है। दीर्घकालमा चाहिँ अन्तिम उपभोक्ताले तिरेको करबाट निजको स्वास्थ्यमा, शिक्षामा, शिक्षा कोष, स्वास्थ्य प्रिमियम र सामाजिक सुरक्षा कोष अर्थात् बुढेसकालको पेन्सनमा त्यो कर जनताले तिरेको कर, कर तिर्ने भनेको अन्तिम उपभोक्ता हो, उसको लागि यो तिनवटा चिज निश्चित रकम छुटाएर होइन, अनि रहेको पैसाले मात्र बाँकी रहेको पैसाले राज्य सञ्चालन गरौँ। किनभने वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो। अहिले तत्कालै त्यो सम्भव छैन, किनभने मैले त 500 हजारको नोटलाई बजारबाट हटाउँ, सिङ्गल खाता बनाउँ। यो बनाउँदाखेरि हामीले नेपाली जनतालाई जान्ने पनि बनाइसक्नुपर्ने हुन्छ।
जस्तो तपाईँले खाताबाट हटाउँ भने यहाँ त मान्छेको खल्तीबाट हटाउन लागिसक्यो 500 हजारको नोट।
सुन्नुहोस् है, सिङ्गल खाता, सुन्नुहोस् न, अब सुन्नुहोस्, एउटा हट्न त कति लाग्यो लाग्यो, मैले त सरापे पछाडि त मेरो गोजीमा त झन् आउनै नमानेर हैरान छ है, आउनै छोड्यो नि।
तपाईँले सुरु गर्नु, तपाईँकोमा आउन छोड्यो।
अब त्यो लक्ष्मीको हेला गर्ने मान्छेलाई को बस्थ्यो होइन, मान्छे लक्ष्मी भनेर पूजा गर्छन्, म 500 हजारको नोट हटाउनुपर्छ भन्छु होइन, व्यक्ति एक खाता बनाउने भन्ने।
जस्तै सिङ्गल खाता बनाउने भन्दै हुनुहुन्थ्यो त्यतिखेर,
अब सुन्नुहोस् है, मैले त्यो शब्द राखेँ, त्यही कुरोमा म पछाडि हाम्रो वर्षमान 24 क्यारेट हुँदाखेरि पनि अर्थ मन्त्रालयमा गएर यो प्रस्ताव राखेको थिएँ 24 क्यारेट।
वर्षमान 24 क्यारेट।
त्यस पछाडि गएर मैले अस्ति पनि रामेश्वर खनाल हुँदाखेरि गएर हाम्रो राजस्व सचिवज्यूसँग, उत्तरजीसँग मैले कुरा गरेर यसरी गऱ्यो भने राजस्व चुहावटको लागि एउटा यो कोसेढुङ्गा स्वरूप हुन्छ कि भनेर मेरो त प्रस्ताव के थियो भने 200 जनालाई महिनाको 200 जनालाई 1 लाख र 10 जनालाई 10 लाख, ताकि जनतालाई 3 करोड रुपियाँ पैसा हात पर्ने हुँदाखेरि दसौँ लाख रुपियाँ पैसा 10 जनाले पाउँदाखेरि त देशका विभिन्न क्षेत्रमा पर्छ। फलान ठाउँले हल्ला हुन्छ, फेरि पैसा परेको हल्ला हुन्छ। हल्ला भइसके पछाडि जनता स्वयं नै तपाईँको अनुगमनकर्ता भइदियो क्या, स्वतः अनुगमनकर्ता भइदियो नि त। जनताले बिल लिने बानी बस्यो, बिल जनताले लिन थाल्यो, लिन थालिसके पछाडि त तपाईँ ग्राहकको रूपमा गयो। ग्राहक आउँदाखेरि पसलको सटर लगाएर मान्छे भाग्दैन। अहिले पनि तपाईँको अस्ति चिठा पर्ने मान्छेको कारोबारमा डिफल्ट देखिसक्यो, हेर्नुहोस् है, डिफल्ट देखिसक्यो अब कारोबार हो।
कसरी डिफल्ट देखियो त्यसमा?
यो क्रस म्याचको लागि यो सब एकदम उपयुक्त हुन्छ। यसलाई क्रस म्याचको रूपमा प्रयोग गरौँ। यो गरे पछाडि राजस्व चुहाव जोगिन्छ। एक साल यसरी हेरौँ, अर्को सालबाट त्यो पैसा राजस्व कति चुहाव निक्लेर आउने रहेछ, त्यो पैसाले हामी 10% स्वास्थ्यलाई बजेट छुटाउँ कर तिरेको। जस्तो तपाईँले एउटा रिचार्ज कार्ड गर्नुभयो भने रिचार्ज गर्ने बित्तिकै 29% पैसा अर्थात् 29 रुपियाँ चाहन्छन् तपाईँको सरकारले कर लान्छ। कर 100 रुपियाँको रिचार्ज गर्दाखेरि 30 रुपियाँ कर जान्छ सरकारको लाई,
रिचार्ज गर्ने बित्तिकै 30 रुपियाँ जान्छ घर 100 गर्दाखेरि
15% सेवा शुल्क अनि 115को 13% भ्याट। भ्याट र सेवा शुल्क भनेर राज्यले लिने कर छ नि, टेलिकमको पैसा होइन, त्यो नेपाल सरकारको पैसा हो। तपाईँले 100 रुपियाँ रिचार्ज गर्दाखेरि 29 रुपियाँ पैसा जान्छ। 29 रुपियाँ पैसा मध्ये 20 रुपियाँ पैसा राज्य सञ्चालनमा राखौँ, 3 रुपियाँ पैसा लिएर गएर शिक्षामा राख्ने, 3 रुपियाँ स्वास्थ्यमा राख्ने, 3 रुपियाँ केमा राख्ने?
शिक्षामा
शिक्षामा, बुढेसकालको पेन्सनमा राख्ने। अब हामी सबै नेपालीलाई एकैचोटि 61 वर्ष पुगे पछाडि सरदर मासिक वर्षको 20,000 का दरले पैसा दिन पुग्छौँ। 18 वर्षदेखि मान्छेले पैसा त्यो कोषमा जम्मा गर्न थाल्छ होइन। अब 61 वर्षको भए पछाडि मैले दिन्छु भने पछाडि उसले कति वर्ष जम्मा गर्ने भयो? 44 वर्ष। कति 61 18 वर्ष भने चाहिँ 8 3 11 43 वर्ष। 43 वर्षसम्म उसले जम्मा गरेको पैसाको 10% जम्मा गरेर राख्यो भने नेपालीहरूको एभरेज आयु भनेको 72 वर्ष 3 महिना छ। यो कार्यक्रम लागू भए पछाडि यो एभरेज उमेर 75 70 70 80 पुग्ला। 80 पुग्छ भने 65 राखौँ, 65 राख्दा 50 वर्ष मान्छेले पैसा जम्मा गर्छ, 48 वर्ष। त्यो पैसा बराबर 15 वर्षलाई पुग्ने गरी निजलाई मासिक 20,000 को दरले दिनु पुग्छ। अब सरकारले फेरि बजेटबाट सामाजिक सुरक्षा र पेन्सन भनेर छुट्याइराख्नु पर्दैन। पेन्सनलाई पैसा त्योबाट पेन्सन देऊ, त्यो कोषबाट। अहिले कर्मचारीलाई तलब बढाएर देऊ ताकि उसको पनि अहिलेको समस्या हल होस्। बुढेसकाललाई त त्यो पेन्सन चाहिए होइन चिया खाजा खान। 10% पैसा लिएर गएर राखेर शिक्षामा राख। अहिले 1 लाखको इन्सुरेन्स दिन सकिँदैन भनेको छ, 3500मा 1 लाख बेच्न सकिँदैन। तर तपाईँ र मैले सबैले खर्च गरेको पैसाको भोलि बिहान तपाईँले गएर यो मोबाइल क्यामेरा किन्नुभयो नि, क्यामेरा 4 लाखको, यसमा त तपाईँले 40% भन्सार 13% भ्याट जोडेर 40,000 4 लाख पुग्यो हो नि। भने पछाडि यसमा तपाईँको 1 लाख चाहन्छन्, झन्डै 1.5 लाख रुपियाँ जति पैसा, 1.5 लाख रुपियाँ पैसा चाहिँ तपाईँको सरकारले कर लगेको छ, सरकारलाई कर जान्छ। यसमध्ये 15,000 तपाईँको पेन्सन कोषमा राख्ने हो। तपाईँलाई पेन्सन कहिले दिने? अहिले तपाईँ भर्खर 30-32 वर्षको हुनुभयो, 61मा दिने। यो त्यो 15,000ले यो 30 वर्षमा कति कमाउँछ? त्यो त मेगा प्रोजेक्टमा पैसा लगाउनु पाइन्छ। 15,000 रुपियाँ पैसा तपाईँको इन्सुरेन्समा गएर बसो। यो जमानामा तपाईँलाई 15,000को औषधि पनि चाहिँदैन, किनभने तपाईँ अहिले बिरामी, अहिले यङ एजमा प्राय मान्छे बिरामी हुँदैन, जति बेला बिरामी हुँदैन त्यति बेला बढी खर्च गर्छ। त्यो तपाईँको पैसा लिएर गएर बुढेसकालमा भएका मान्छेहरूलाई, एज कटेका मान्छेहरूलाई, बढी बिरामी हुने मान्छेहरूलाई खर्च दिने हो। तपाईँ बिरामी हुन होइन त नयाँ जेनेरेसन छ त, मेरो तपाईँको छोरो मेरो छोरोको पालो आउँछ नि, मेरो छोराले तिर खर्च गर्न थालिसक्यो त, तपाईँको पालो आउँदाखेरि मेरो छोराले बिहोर्छ। हेर्नुहोस् है, यो चेन बन्छ, चेन। अर्को कुरो, शिक्षा कोषमा त्यो पैसा राखिसकेपछि हामी +2सम्म त्यही कोषले पढाउँछौँ। +2 कटेपछि हामी के गर्छौँ, जसले +2भन्दा पढ्नु जरुरी छैन काम गर्नलाई, त पढेर काम छैन, मेरा सर्टिफिकेट काम छैनन्, एड त के, मेरो सर्टिफिकेटहरू मैले 63 64बाट रिजाइन गरेँ सर्भिसबाट, होइन, टिचरबाट।
प्लस टूभन्दा माथि नपढ्ने,
अब आज 19 वर्ष भयो मैले जागिर छोडेँ। त्यो 19 वर्ष पछाडि म सेल्फ आफ्नो बिजनेस काम गरेँ। मैले 12-15 वर्ष आफ्नै बिजनेस गरेँ भने मेरो बिजनेस गर्ने बेला मेरो सर्टिफिकेट काहीँ पनि देखाउनु पऱ्यो नि त,
त्यसको कुनै भ्यालु भएन।
भ्यालु भएन। र मैले जे गरेँ त्यो त 12 कक्षा पढ्नेले गरेकै छ त। दुर्गा प्रसाईले 8 क्लास पढ्या भने होइन, बिजनेसको दुनियाँ त घुमाएका छन् त। पुरै देश घुमाउने ओलीको पढाइ कति, गिरिजाप्रसाद कोइरालाको पढाइ कति, अब हाम्रो 8 आना पौडेलको क्षमता कति, पढाइको सर्टिफिकेट कत्रो। अब यी पढाइका भन्नुहुन्छ भने त्यस्ता पात्रहरू जुन देशलाई काहीँ न काहीँ कतै न कतै कुन चिज कत्रो सङ्घर्षबाट हासिल गरेका छन्, होइन? अहिलेका चिठे जस्तो त होइन, होइन, चिठे होइन नि त, अहिलेका जस्तो चिठे होइन नि।
तर 8 क्लास पढ्नेले देशलाई त धेरै राम्रो
तर अहिले तपाईँले हेर्नुहोस्, सबै 101 कुनै पनि साल कुनै पनि क्लासमा कुनै पनि विषयमा लेस देन 60% नम्बर नल्याएका मान्छेहरू अहिले सरकारमा छन्, तर सब बदनाम।
सरकार सबै भद्रगोल छ।
5 महिनामा यिनीहरूको पढाइको महत्त्व कामै छैन। यी जागिर खानलाई ठिक हुने मान्छे मन्त्री खाइदिए बर्बाद भयो। यिनले त लोकसेवा निकाल्नु पर्थ्यो अहिले,
के देश चलाउन 8 क्लास पासै चाहिने रहेछ त्यसो भए?
होइन, यिनैले हो चलाउने। 8 पासमा जति थियो यो अहिले डिग्री गरेका मान्छे छ नि, त्यो डिग्रीको ऊ चाहिँ पोलिटिकल बन्नु पर्यो क्या,
राजनीतिक ऊ बन्नु पर्यो।
बन्नु पर्यो। तपाईँलाई सुन्नुहोस् है, एउटा ऊ छ पिगमालियन भन्ने एउटा साहित्य लेख्नु भएको र उनको डोली अर डेन्टिस्ट भन्ने धेरै छन्, उनलाई धेरै मान्छेले चिन्छन्, होइन, धेरैले चिन्छन्, यो साहित्य जगतमा चिन्छन्। अङ्ग्रेजी साहित्यका प्रखर वक्ता, जस्तो हिन्दीमा कालिदास, नेपालीमा लक्ष्मीप्रसाद भने जस्तो अङ्ग्रेजी साहित्यका लिटरेचरका, होइन, इङ्ग्लिस लिटरेचरमा आउँछ हाम्रो George Bernard Shaw. George Bernard Shaw यस्ता थिए नि, उनी समयको बहुत ख्याल गर्थे। उनका किताबहरू लिएर आएर पढ्न थाल्यो भने नि तपाईँ हामीलाई ग्रामर सिकाएको मान्छेहरूलाई एकचोटि गडबड हुन्छ। CAN can apostrophe T can't भनेर भन्छौँ नि हामीले, हो त्यस्तो। अनि I will लेख्छौँ नि, I apostrophe LL लेख्छौँ नि त, I will भनेर अपस्टपी माथि राख्छौँ नि त। यस्तो कुराहरूमा उनले के भने ILL लेख्ने हो, अपस्टपी किन चाहियो?
आइएल लेखै भयो।
कान्टमा उनले अपस्टपी लेख्दैनन्, CANT
can't
टक्क लेखिदिए क्या उनी। अनि यतिसम्म गरे कि उनले नि अङ्ग्रेजी साहित्यमा अपस्टपी नै हटाइदिएका छन्। उनका त्यो पिगमालियन भन्ने किताब पढ्नुभयो भनेदेखि त्यहाँ तपाईँले यी चिजहरू जम्मै भेटाउनुहुन्छ। अर्को कुरो के छ भने तपाईँको उनले घरमा माथि जाँदा भर्याङ चढेर जान्थे, तल ओर्लिँदाखेरि भर्याङ ओर्लिँदाखेरि समय लाग्छ भनेर चिप्लेटी राखेका थिए ओर्लिनलाई।
ओर्लिनलाई
त्यतिखेर लिफ्टको जमाना थिएन, ओर्लिने बेला उनी सर चिप्लेटी खेलेर तल ओर्लिन्थे। उनले भर्याङबाट घुमेर आउन्जेलसम्मको समय जोगाए। अनि उनको त अझ एउटा अर्को पनि होइन इन्ट्रेस्टिङ कुरो छ, उनले दारी नकाटेर कति घन्टा समय पनि बचाए भन्ने यो छ। जिन्दगीमा दारी नकाटेर पनि समय बचत गरे।
दाहिने गाडी समाज पर्सेन्ट बचत हुन्छ।
दारी काट्ने समय छैन त, 15-20 मिनट त लाग्यो नि त दारी काट्नलाई। त्यो दारी नकाटे पछाडि जीवनमा मैले एभरेज मान्छेले कति कति दिनमा काट्छ त्यो हिसाबले गर्दाखेरि र दारी काट्न कति समय लाग्छ भनेर उनले दारी काटेको समय जोगाएको त्यो पनि लेखेर भ्याएका छन् साहित्यमा। अब मलाई इन्ट्रेस्टिङ कहाँनिर छ भने उनीसँग तत्कालीन विश्व सुन्दरले उनी यति चर्चित थिए नि, र विश्व सुन्दरले बिहे गर्ने बेलामा धेरै मान्छे आयो नि त, सुन्दरीलाई त घमण्ड हुन्छ नि त फेरि। तत्कालीन विश्व सुन्दरी डोली होला होइन, डोली नै होला तिनको नाम। अनि त्यो उसले आएर के भन्छन् भनेदेखि जर्ज बर्नार्ड शाहसँग आएर तपाईँसँग बिहे गर्छु, मलाई योग्य वर कोही भेटिनँ र मैले तपाईँको साहित्यहरू जम्मै हेर्दाखेरि सर्वाधिक मनपर्ने के मैले बिहे गर्न पर्ने मान्छे तपाईँ हो र म तपाईँसँग बिहे गर्छु भने। कारण उनले कारण भने, कारण भने पछाडि कारण चाहिँ हेर्नुहोस्, तपाईँले र मैले भने पछाडि यो सुप्रिम नलेजमा पर्छ होला यो कथा, त्यो सुप्रिम नलेजको होला है उनको कथा। सुप्रिम नलेजमा उनले के भनेका छन् भनेदेखि म तपाईँसँग बिहे गर्छु, तपाईँ र मेरो सम्बन्धबाट तपाईँको जस्तो बुद्धि र मेरो जस्तो अनुहार भएको मान्छे जन्मियो भने वास्तवमा सुपरम्यान त त्यो हुन्छ। विश्वको सुपरम्यान पैदा गर्नका लागि तपाईँ र म बिहे गरौँ, तपाईँको जस्तो बुद्धि भएको र मेरो जस्तो रूप भएको मान्छे जन्मियो भने वर्ल्डको सबैभन्दा टप मान्छे त्यही हुन्छ। त्यो मान्छे पैदा गर्नका निम्ति म तपाईँसँग बिहे गर्छु भनेर डोलीले प्रस्ताव राखिन्, भने सुन्दरीले प्रस्ताव राखिन्।
सुन्दरीले प्रस्ताव राख्यो,
अब उसको सुन्दरतामाथिको घमण्ड देख्ने बित्तिकै बनार शाहलाई यस्तो रिस उठ्यो नि, के भन्ने, हाम्रो मुकुन्दे भन्दा उनी पनि कम थिएनन् होइन। मुकुन्दले दिन्छ नि फ्याट्टै जवाब, त्यसै गरी उनले फ्याट्टै जवाब के दिए भने, अनि ए नानी तिम्रो जस्तो बुद्धि र मेरो जस्तो अनुहार भयो भने पनि संसारमा त्योभन्दा कुरूप मान्छे चाहिँ को होला? बुद्धि तिम्रो जस्तो र म जस्तो जन्मियो भने त्यो त सब प्रोबेबिलिटी छ। मेरो बुद्धि जाने तिम्रो रूप जाने पनि होला, तिम्रो बुद्धि जाने मेरो रूप जाने पनि त होला नि। त्यो भयो भने संसारको सबैभन्दा कुरूप पात्र पनि तिम्रो र मबाट जन्मन्छ। यो जवाफ जज बनार शाहले दिएका थिए। हेर्नुहोस् है, भने यहाँ यी सबै मान्छेहरूको छ नि, अहिले मैले भने नि 8 क्लास मात्र होइन र पढे लेखेको मात्र होइन, यसमा 8 क्लासको अनवरत सङ्घर्ष, जस्तो दुर्गा प्रसाईको थोरै सङ्घर्ष र थोरै लगनशीलताका कारणले त्यो इमानत प्राप्त भएको छैन। भलै यो देशको परिपाटी खराब छ होइन, खराब भएको हुनाले अब त्यहाँ पुग्नदाखेरि मान्छेलाई एबनर्मल कमाइ यो देशमा हुनका निम्ति धेरै कुराहरूका तलमाथि हुन सक्छन् होइन। आकस्मिक लाभ प्राप्त गर्ने व्यक्तिहरूको आय आर्जनमा शङ्का प्रश्न उठाउन सकिन्छ, तर सँगसँगै उनीहरूको सङ्घर्षलाई पनि बिर्सिनु हुँदैन। भने अब यी भाइ बहिनीहरूले पढेको जति छ, यो पढाइ पनि उनीहरूलाई अध्ययन गरेको छ। अध्ययन गरेको मान्छेले सुनेको र बुझ्न पनि त सजिलो छ नि। जसले अध्ययन गरेर अनि मनमा राखेर कापीमा उतार्न सक्छ त्यो मान्छेले सुधार्दै लिएर गयो भने त्यसले पनि त केही गर्न सक्ला नि त। यो दुईटाबाट चाहिँ सुप्रिम नलेज निस्किन सक्छ हेर्नुहोस्। तर कसैले सर्टिफिकेट हुँदैमा त्यो कम्फर्टेबल हुँदैन, हुँदैन।
अनुभव चाहियो,
हेर्नुहोस् है, हरेक कुराहरू तपाईँको एउटा चिज किताबको पाठ भएर, जस्तो अहिलेको हाम्रो कानुन मन्त्रीलाई कानुनका बुदाहरू, संविधानका बुदाहरू भन्न थाल्यो भने उनलाई कण्ठ छ, टक्क लेख्न सक्छन्। अनि जे सोधेको क्वेसन त्यसका पाँचका पाँच बुदा लेख्यो भने त्यो आन्सर त मिल्यो होइन। म तपाईँको मार्केटिङ मैले पढ्ने गरेको थिएँ, मार्केटिङका फाइदाहरू जम्मै राखेको थिएँ होइन, के बजारका प्रकारहरू भनेर लेखेको थियो। मलाई इन्टरमिडिएट पढ्दाखेरि क्वेसन आएको थियो कि मैले बजारका प्रकारहरू जम्मै राखेँ नि त होइन। ती प्रकारहरू लेख्दै लेख्दै लिएर गए पछाडि लास्टमा मैले एउटा प्रकार पनि नयाँ प्रकार राखेको थिएँ, एक्स्ट्रा।
थपिदिनु एक्स्ट्रा।
तर बजारमा छिटो प्रगति गर्नको लागि छुट्टै किसिमको अर्को बजार छ, यो अन्डरग्राउन्ड मार्फत हुन्छ। यो बजारको बारेमा व्याख्या टिप्पणी पनि गर्न पाइँदैन होइन। तर यो बजारमा चाहिँ छिटो तरक्की गर्न सकिने बजार छ होइन, उही कालो बजार भनेर लेखाएको थिएँ कि लास्टमा होइन। राम्रो मार्क आएको छ मेरो मार्केटिङमा, हेर्नुहोस् है, आएको छ त्यो 60 62 65 कति नम्बर आइरहेछ होइन 100मा होइन।
कति आएछ 100मा?
म 5-6 वटा च्याप्टर पढ्ने हो, मेरो त काभ्रे पढाउन जाने अनि काठमाडौँ आएर पढ्ने मान्छे हो म। म 3 विषय जाँदैन थिएँ, 2 विषय नदिने हो पहिल्यै, 3टा विषयमा एक्जाम दिने, 2टा विषय जाँदै नदिने हो।
किन त्यस्तो गर्नु?
मैले भ्याउँदैन थिएँ, भ्याइँदैन थियो।
ए नभ्याएर दुई विषय नदिने।
मेरो 10 बजे स्कुल उहाँ चल्थ्यो, 9 बजे यहाँ कलेज छोडिदिएर हिँड्ने हो नि त म। 10 बजीसम्म त कलेजै हुन्थ्यो नि त हाम्रो होइन। 6 बजे 7 बजीदेखि सुरु हुने, 50 मिनटका पिरियड हुन्थ्यो, 5वटा पिरियड हुन्थ्यो, 5वटा पिरियड भ्याइँदैन थियो नि त। अनि त्यस पछाडि गएर त्यो अनि फेरि कलेजको राजनीति पनि गरिन्थ्यो, पोलिटिक्स होइन, भनेको अब केटाहरूसँग बाहिर बस्ने होइन।
जस्तै बोधराज सर,
अब बेला बेला के भन्नुहुन्थ्यो नि, अहिले पनि जिस्किनुहुन्छ सर होइन, त कसरी तँलाई त हामीले पढाउनु पाएको होइन भन्नुहुन्छ। भेट हुन्छ मेरा गुरुहरूसँग कहिलेकाहीँ होइन। क्याम्पस चिफ हुनुहुन्थ्यो बिहारी सरले मलाई के भन्नुहुन्थ्यो, विनोद बिहारी पोखरेल भन्ने हाम्रो एकचोटि क्याम्पस चिफ पनि हुनुभयो, उहाँले के भन्नुहुन्थ्यो, ए केटा हो तिमीहरू किन बाहिर बस्या भन्नुहुन्थ्यो कि चौरा। सर हाम्रो र सरको बिचमा विरोधाभास भयो, अब के पढाइमा विरोधाभास भयो, त्यसले गर्दाखेरि यहाँ अलिकति कन्फ्लिक्ट छ होइन, द्वन्द्व भयो सर हामीलाई, अलि त्यसले गर्दाखेरि हामी बाहिर बस्या भन्यौँ। यसै गरी जिस्किने हो सरसँग। अनि त्यसो भने पछाडि के चाहिँ द्वन्द्व भयो त, तिमीहरूको द्वन्द्व अहिले हल गरिदिन्छु नि म भने। यस्तो भयो सर, हामी भित्र गएर नभयो भने सर बाहिर आएर नपढाउने, त्यस कारण हाम्रो पढाइ छुट्ने भयो भन्थ्यौँ हामी। यही हो जवाफ मेरो होइन। भोलि पर्सि थाहा पाउँछस् भन्नुहुन्थ्यो होइन। अहिले भेट्दाखेरि होइन तँलाई त पारा त तेरो त्यस्तो थियो, गफ त ठुलै आएको त भनेर भेट्दाखेरि भन्नुहुन्छ कि होइन। होइन, अब हाम्रो धेरैजना गुरुहरूसँग लसपस बढी नै थियो भनौँ न, पोलिटिकली राजनीतिक रूपमा पनि त्यो व्यवस्था ऊ। अनि अर्को कुरो तपाईँको कलेज आइसके पछाडि चाहिँ स्कुलबाट छुटेर कलेज आइसके पछाडि कलेजका गुरुहरूसँग चाहिँ फ्रेन्डसिप बढी हुँदो रहेछ, अलि बढी नै हुँदो रहेछ। त्यो चाहिँ पहिला डराइयो, पछाडि चाहिँ धेरै रमाइयो कि धेरै रमाइयो, गुरुहरूसँग बसेर गफ गर्दाखेरि धेरै रमाइयो। अनि त्यो भए पछाडि त्यसरी पढिन्थ्यो। अब यो पढ्दै लिएर जाँदाखेरि मान्छेको सबै कुराहरूको अनुभव र उसलाई बटुलेर लिएर आएर गर्ने हो भनेदेखि चाहिँ ठिक हुन्थ्यो। हेर्नुहोस्, यो दुइटै कुराहरू भएन। पढेर पास गर्यो मान्छेले, पास गर्दाखेरि लेख्यो, जस्तो मैले कानुन मन्त्रीको बारेमा भन्दै थिएँ, उनले बुदागत रूपमा सबै कुराहरू लेखिन्, कापी जाँच्ने मान्छेले सबै ठिक लेखेको छ, ठिक लगाइदियो, पूर्ण अङ्क दियो, पूर्ण अङ्क दिए पछाडि यसलाई जान्ने भनियो। अब त्यसरी कण्ठ गर्न जान्ने मान्छेले कानुन चाहिँ बनाउँदैन है, कानुनका बुदा बनाउँछ, कानुन बनाउँदैन।
हजुर,
कानुन बनाउनलाई समाजसँग भिड्नुपर्छ। अब चाहिँ हाम्रो त्यो सविताको समाजले के के भन्छ कानुन बनाउँदाखेरि, ड्राफ्ट गरे जस्तो होइन नि। एउटा कानुन बन्दै गर्दा त्यसले साइड इफेक्टहरू कतिवटा पर्दै जान्छ, यसले दीर्घकालमा असर कस्तो गरेर लिएर जान्छ। कानुन त त्यतिसम्म समयको अगाडिसम्मलाई सोचेर बनाइनुपर्छ। त्यसकारण विभिन्न व्यक्तिहरूका यस्ता यस्ता हुन सक्छन् बजारका, यी सबै कुराहरूको संयोजन गरेर अनि कानुन तयार गर्नुपर्छ। त्यो गर्नलाई अनुभव चाहिन्छ, त्यो गर्नलाई समाज बुझ्या हुनुपर्छ। किताब पढ्या भएर हुँदैन, किताब पढेको कुरा किताबबाट मात्रै त्यहीको कुराहरू लेख्न सकिन्छ, मिलाउन सकिन्छ, 100मा 100 नम्बर लिएर आउन सकिन्छ। हिसाब एसएलसीमा सोधेका क्वेसनका होइन 10का 10 क्वेसनहरूको फ्याटका फ्याट एन्सर लेख्न सकिन्छ। तर 100 नम्बर हिसाबमा ल्यायो भन्दैमा क्वेसन अर्को हिसाब नै फर्मुला अर्को क्रिएसन गर्नलाई चाहिँ अनुसन्धान नै हुनुपर्छ।
जस्तै बोधराज सर यो त रह्यो आर्थिक बाटो, अब अर्को प्रसङ्गतिर जाउँ।
हुन्छ,
जस्तै दरबार हत्याकाण्डको अनुसन्धान अघि बढाउँदाखेरि पोस्टमार्टमको रिपोर्टै भेट्नु भएन गृहमन्त्रीज्यूले, अब के हुन्छ यसमा?
यस्ता गफ छोडिदिनुहोस्, त्यो त चाहिँदो गफ होइन। यी अन्टे सन्टे हुन्, कन्टेन्ट क्रिएटर हुन् होइन। यो गृहमन्त्री कन्टेन्ट क्रिएटर सुन, यस गृहमन्त्रीको बारेमा अब हामीले यिनीहरूलाई त्यो स्पेस नदेऊ भन्छु म।
गृहमन्त्री सुदन गुरुङ पनि
आशिकालाई त्यो स्पेस नदेऊ कि त्यो होइन, त्यो हामी म त तान्दिन थालिसकेँ। अर्काले सोधे पछाडि एक त म बोल्ने मान्छे भएको हुनाले मलाई त बुझ्नै पर्ने हुन्छ। म शेरचन्द्र ओलीको गफ अनुहार हेरेर सुन्दिनँ, म मोबाइलमा बजाइदिन्छु र म डङरङ्ग सुत्छु होइन। मलाई स्वर थाहा छँदैछ, भनो के भइहाल्छ, हेडलाइन पुगे पुगिहाल्छ, त्यस पछाडि म गफ गर्दैन, म अनुहार हेर्दैन उनीहरूको। त्यति इरिटेसन छ मेरो भने यी नेता यिनीहरूको बारेमा तपाईँ हामीले के गर्नु पर्यो भने नि अनुहार हेर्नु भएन, अब यिनीहरूलाई यिनीहरूको अन्टसन्ट हेर्नु भएन। त्यो हामीले 6 महिना बन्द गऱ्यौँ भने नि एक यिनीहरूको त पद छ, यिनीहरू त जस्तो हामी भन्छौँ नि काम गर्दै पढ्दै कमाउँदै पढ्दै, विदेशमा जानेहरूको छ नि त कमाउँदै सिक्दै त्यो पोलिसी छ नि। यिनीहरूको त के छ भने सिक्दै कार्यान्वयन गर्दै यो अवसर पाएका छन् नि यिनीहरू। त्यस कारण यिनलाई डिस्टर्ब नगरौँ। यी अहिलेको अवस्थामा यो सुदन गुरुङहरू भनौँ, यो हाम्रो पोखरेल भनौँ, अस्ति उ गर्ने होइन, यी सबै यी मन्त्रीको पिए राख्न पनि 3 चोटि सोच्नुपर्ने मान्छे हुन्, मन्त्री बनाउनु हुने नै होइन।
गृहमन्त्री बनाउनु लायकको होइन नि त्यसो भए।
मन्त्रीको पिए राख्न पनि 3 चोटि सोच्नुपर्ने मान्छे हुन्
तर उहाँले हिजो भन्नुभयो नि म गृहमन्त्री हो कि होइन, यसोलाई सोध्छु तिनचोटि कि म गृहमन्त्री नै हो र भनेर भन्नुभयो उहाँले।
होइन। तपाईँले मैले भन्न खोजेको के हो भने नजरअन्दाज गरेर भने होइन मैले, यतिखेर जुन क्षमता देखिन्छ नि त्यो क्षमताले मैले चाहिँ स्वीकार्दैन कि उहाँलाई म गृहमन्त्रीको पिए पनि राख्नु हुँदैन। घमण्ड गरेर दौडिने मान्छेलाई पिए राखेर नै हुँदैन, त्यसले त घामबाट सकिहाल्छ नि, कति बेर लाग्छ भने सिद्धिनलाई।
निर्णय केन्द्रमा कोही मान्छे गलत मान्छे पुग्यो भने देश डुब्नलाई कति बेर पनि लाग्दैन। वाइड बडी त्यो हाम्रो गिरिबन्धु थिएन, गिरिबन्धु जस्तो मान्छे त्यो प्रधानमन्त्रीको कुर्सीमा भएको कारणले गर्दा, घामट मान्छे कुर्सीमा भएको कारणले गर्दा हेर्नुहोस् है, अघिल्लो दिन राजीनामा दिएको थियो भने सिंहदरबार जल्दैन थियो क्या। 12 घन्टा के चाहिँ उखार पाटो लाग्यो,
हेलिकप्टर चढेर भाग्न
भाग्नु पर्यो। आजसम्म बेइज्जत त्यत्रो भयो हो, अहिले पनि बेइज्जत छ, आज पनि दिनौँ।
तर अझै जुन राख्नु भएको छ।
अब त गुइठे किर्ना फट्याङ्ग्रा के अरे ती होइन आवारा गुन्डा यस्ता यस्ताले पेल्न थाले त। जसले मुख्यमन्त्री भइसक्यो, यो देश चलाइसक्यो, पटक पटक मन्त्री भइसक्यो, त्यस्ता आवारा गुन्डाहरूको सङ्गत गरेर बसिरहेको छन् ओली। ओलीको त्यो भनाइ भनेको आफ्नै छोरालाई ए गधा छ बान, ए कुकुरको बच्चो भनेर आफ्नै छोरालाई भने जस्तै त हो नि त्यो, होइन?
जस्तै हिजो उहाँले भन्नुभयो नि, जस्तै तपाईँको हिजो सुरुङ मार्गको विषयमा उहाँले कुरा उठाउनु भयो, जस्तै त्यहाँ शिलान्यास मैले गरेँ, शिलापत्रबाट मेरो नाम हटाइयो भनेर गुनासो पनि गर्नुभयो उहाँले।
त्यो हटाउन चाहिँ हुँदैन।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
शिलापत्रहरू भने इतिहास बनाएर राखिसके पछाडि इतिहासको होइन, बरु इतिहासमा के राख्नु पाइयो भने नि ओलीले हाइज्याक गरेर कन्सेप्ट अर्कैको थियो, जस्तो हामी कपिराइट भन्छौँ नि त, त्यो कपिराइट गरौँ भनेर व्याख्या गर्न पाइयो, तर त्यो व्याख्या गर्नका लागि भन्यो भने त्यो चाहियो, त्यो हटाउनु चाहिँ हुँदैन थियो। अहिलेकाले हटाउनु हुँदैन, हटाएको छ कि छैन मलाई थाहा छैन, त्यो हटाउनु हुँदैन। भोलि बिहान बालेन शाहले कुनै काम सुरु गरेर लिएर गएर तयार गरेको छ भने त्यो कार्यकालमा भएको चिज त्यसलाई, त्यो धरोहरलाई त्यहीँ छोडिदिनुपर्छ। यदि हरेकले आएर पहिलाले गरेका क्रियाकलापहरूलाई भत्काउँदै र नष्ट गर्दै जाने हो भनेदेखि राणाहरू लखेटेका दिन जेन्जीहरूले काङ्ग्रेस एमालेका घर जलाए गरेर राणाहरूका घरहरू जलाइएको थियो भने त्यो दिन 2007 सालमा राणा हटाए पछाडि सिंहदरबार त्यही दिन ध्वस्त भएर जलेर जान्थ्यो, बागदरबार जलेर जान्थ्यो, मिनभवन जलेर जान्थ्यो, बबर महल जलेर जान्थ्यो, केशर महल जलेर जान्थ्यो। अनि पुल्चोकको हाम्रो के अरे त्यो होइन कुन महल छ त्यहाँ होइन, पुल्चोकमा नि छ नि दरबार होइन, यस्ता दरबारहरू, रानी दरबारहरू हो, यी पाटन दरबार भयो।
पाटन दरबार
अनि त्यसपछि गएर तपाईँको पाटन दरबार त अझै पुरानो होला, त्यो त तपाईँको मल्लकालीन राजाहरूको छ, भक्तपुरको दरबार, 55 झाले दरबार त धेरै अगाडिको। यदि त्यतिखेर पनि जेन्जीको जसरी 55 झाले दरबार वा तपाईँको के अरे हाम्रो पाटन दरबार, बसन्तपुर दरबार, बसन्तपुर दरबार गोर्खाका राजाले बनाएको होइन नि, नुवाकोटको भएको दरबार नुवाकोटे राजाको हो नि त। यो जेन्जीको जस्तो डढाएर सिद्ध्याउने भनेको थियो भने तपाईँसँग आज हामीसँग यी धरोहरहरू बाँकी रहन्थे?
केही पनि रहँदैन थियो।
अब यो हाम्रो चाउचाउ ढकालले भने जस्तो नाम बेर्नु पर्यो, अनि यो अर्को धुन्धकारीले भने जस्तो यो सामन्तवादको अवशेष नष्ट गर्नु पर्यो। यस्ता होइन तुइन पर्ने पात्रहरू देशमा जितेर निर्णय गर्ने ठाउँमा पुग्नु यो हो घात के राज्यलाई। मैले प्रचण्डलाई त्यतिकै यो तुइनु पर्थ्यो कि यसकी आमा यो गर्भमा आएको दिन किन तुइनन् भन्नुको कारण यो हो के प्रचण्ड उनले के भने सामन्तवादका दस्तावेज भनेर कहाँ कहाँ हान्न सिकाए जनतालाई, शालिग हान्न तोड्न सिकाए, भवनहरू कति कति जलाए जलाए।
प्रचण्ड
हो यो प्रविधिको मान्छेहरू, यस्ता मान्छे तुइनुपर्छ। आज जसले बनायो सिंहदरबार ऊ र उसको सन्तान त छैन नि त्यहाँ बस्या। र यो देशलाई राणा हटेको आज 82 वर्ष भयो, राज्यको केन्द्रीय सचिवालय आज पनि त्यहीँबाट राज्य सञ्चालन भएको छ नि त। बसन्तपुर तपाईँको हामीहरूसँग अहिले पनि बसन्तपुर दरबारको त्यसको महत्त्व र त्यो तपाईँ हामीले अब तयार गरिने चिज हो र त्यो गरिमा त्यो बन्ने ठाउँ हो र हो। हिजोका दिनका सामन्ती नै होलान्, जनतालाई जम्मै ज्यालामा लाएर ज्याला पनि नदिकन काम लाए होलान्, तर त्यो धरोहर जुन बनाएर राखेका छन् त्यो धरोहर त अहिले त नेपाल राज्यको सम्पत्ति भयो नि त। भने यसरी हामीले ओलीका शिला फाल्ने यो चाहिँ धुन्धकारी मोडलमा जानु हुँदैन थियो। यी जम्मै त्यहाँ यी त झन् त्यहाँभन्दा नि खत्तम निस्के, त्यही भएर मैले गाली गरेको क्या, त्योभन्दा नि खत्तम निस्के। यिनीहरूलाई यी कुराहरू गर्न दिनु हुँदैन हो, यसको गाइडलाइन गर्ने मान्छेहरू चाहियो र यिनै हुन् फेरि भविष्य। जब यिनीहरूले यही चिजहरूको महत्त्व बुझेर संरक्षण गर्छन् नि त, अहिले 24 गते जलाएर आउने जो जो छन् तिनीहरूलाई तपाईँको उचित रूपमा हाम्रो सबै कुराको मौलिक महत्त्व बुझिसके पछाडि छ नि 5 वर्ष 10 वर्ष यिनीहरूले राज्य चलाउँदै लिएर गयो भनेदेखि त्यो बेला यिनीहरूले के गर्छन्, बाघ दरबार जोगाइराखेका हुन्छन्, यिनीहरूले सिंहदरबार जोगाइराखेका हुन्छन्, यिनीहरूले केशर महल जोगाइराखेका हुन्छन्, यिनीहरूले बबर महल जोगाइराखेका हुन्छन्। त्यो जोगाए पछाडि अपनत्व हुन्छ, ए बाबु यो माफ्नु हुँदैन भनिहाल्छन् नि। त्यो नहुन्जेलसम्म चाहिँ पिएला बस्न नि लायक छैनन्। भोलि प्रधानमन्त्री हुन लायक हुन्छन् यिनीहरू, थाहा छ, हुन सक्छन् र यिनीहरूबाटै हुने हो। फेरि मेरोभन्दा प्रोबाबिलिटी यिनीहरूको झन् बढी छ, त्यो पनि थाहा छ। तर now days यतिखेरको अवस्थामा सर्टिफिकेट देखाएर यिनलाई त्यहाँ पदमा लिएर जानु यही हो भारी बेजत। जस्तो सुदन गुरुङको हालतमा हेर्नुहोस्, चाहे तपाईँका मन्त्रीहरूका त 5-7 जनाको हेर्नुहोस्, अब तपाईँको अर्को एउटा गोल्डन वाग्लेकै हेर्नुहोस्, एउटै काम मन परेको छ, कहाँबाट कन्भिन्स भयो थाहा छैन, त्यो चिठ्या खोलेर राजस्व चुहावटको एउटा सुरुवात गरियो, राजस्व चुहावट नियन्त्रणको सुरुवात भयो।
के काम छ
यो देशमा 12 खरबभन्दा बढी पैसा चुहावटबाट निख्रिन्छ, 12 खरबभन्दा बढी पैसा चुहावटबाट सिद्धिन्छ। त्यो चुहावट कन्ट्रोल होस् भन्ने मेरो आशय हो। चुहावट कन्ट्रोल भयो भने विदेशीसँग ऋण लिनु पर्दैन, जनतालाई करको बोझ थप्नु परेन, अलरेडी अहिले तिरेको करले पुग्छ, थप कर बोझ लाउनु 3% थप परेन क्या। अहिले तपाईँ हामीले तिरेकै कर यसलाई चुहावट मात्र रोक्यो भने राज्यलाई इनफ पुग्छ। त्यो मानेमा मैले त्यो यो रोक्न लागे हुनाले यसलाई म स्वागत गर्छु, खुलेर दिल खोलेर। मैले त भने नि, अरू बेला गोल्डन वाग्ले भन्छु, आज स्वर्णिम वाग्लेलाई गोल्डन सल्युट ठोक्छु भनिदिनु त मैले। काम सुरुवात गर्नुपर्छ। हामीले गाली गर्नका निम्ति पात्र रोज्या होइन। हामी त गाली गर्दाखेरि जनताले कुरो सुन्छ, जनताले सुन्दाखेरि यिनीहरूले नै कुरो सुन्दाखेरि ए यो हो कि क्या हो भनेर यी अगाडि बढिदियो भने सबै कुरा मैले बोले मात्रै सत्य हुनसक्छ भन्ने छैन नि। मैले भनेकै मिल्नुपर्छ र मैले भनेकै पुग्नुपर्छ भन्ने छैन नि। तर यसमध्येका केही न केही चिजहरूले देश र राज्यको कल्याण हुन्छ भने मैले यत्रो बेर कराएको त्यसको औचित्य अलिकति पृष्ठ होला नि त, मलाई पनि त मजा आउँछ नि त। ल हेर्नुहोस्, म अरू केही पनि भन्दिनँ। आगामी वर्ष यसलाई कन्टिन्यू लिएर गएर मैले अझ भने गरेर बढाएर लिएर गएदेखि यो साल यो आर्थिक वर्ष 83-84 सर्वाधिक हरिबिजोग छ। यो 2 महिनामा अर्थतन्त्र यस्तो खत्तम भएको छ नि, यतिसम्म गए गुज्रेको अर्थतन्त्र त अहिलेसम्म 35 वर्षमा कहिले पनि छैन जो स्वर्णिम वाग्ले आएपछि भएको छ
अर्थतन्त्र ध्वस्त छ,
पूर्ण रूपले। यो 2 महिना त यस्तो खत्तम भएको छ र पनि मलाई आश छ यसपालि टार्गेट मिट गर्छ।
ध्वस्त भयो भने टार्गेट चाहिँ मिट गर्छ।
22 खरब उठ्थ्यो भने त्यो टार्गेट मिट गर्नु भने त 16 खरब उठ्छ यसपालि। हेर्नु न, यो कार्यक्रम बस अगाडि बढेर गयो भने अनि त्यस पछाडि मलाई भन्नु होला यो कुरो तैँले गलत गरिस् कि सही गरिस् भनेर, यो आवाज तैँले उठाउँदै जाँदाखेरि के गरिस् भनेर।
त्यसो भए
तर मसँग गोल्डन वाग्लेले मलाई सोधेर गरे होइन नि, मलाई दोहोऱ्याएर बैठकमा बोलाएर गरे होइन नि, तर मैले यो प्रश्न मन्त्रालयभित्र गएर यसो गरौँ भन्ने प्रस्तावमा हामी को को थियौँ भने बागमती प्रदेशका मुख्य सचिवज्यू पनि हुनुहुन्थ्यो बाहिरको भने, त्यस पछाडि अर्थ मन्त्रालयका विशिष्ट श्रेणीका अधिकृतहरू 6-7 जना थियौँ। 6-7 जना उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूभित्र म भित्र छिरेर बसेर यसो यसो गरौँ भनेर यसै गरी तपाईँ हामी जस्तो आधी घन्टा 15 मिनट चुहाव व्यापक छ भनेर भने मैले। त्यसो भने त्यत्रो छ भन्नु भने तपाईँलाई प्रमाण माग्नुहोस् न, म डोका हालेर ल्याइदिन्छु नि भने मैले।
प्रमाण
उहाँ म उत्तरजीसँग यही भने, ए बोधराजी के बोल्दै हुनुहुन्छ तपाईँ, कहाँ बोल्दै हुनुहुन्छ थाहा छ? मलाई थाहा छ सर, यो अर्थ मन्त्रालय हो, अर्थ मन्त्रालयको हजुर राष्ट्र सचिव हो र उहाँहरू पनि अब अधिकृत लेभलको मान्छे विशिष्ट श्रेणीको हुनुहुन्छ। मैले तपाईँहरूसँग यो शब्दले मैले तपाईँलाई लिखित रूपमा दिएको छैन, मैले दिल खोलेर भनेको छु। यो यस्ता शब्दहरू त यहाँ प्रयोग गर्न नहुने होइन सर। तपाईँलाई मैले यति भनिसके पछाडि यहाँ व्यथिति छ भन्ने कुरा त तपाईँलाई जानकारी भयो नि त। यो त तपाईँ त स्थायी सरकार हो नि त। यसमा तपाईँले यो व्यथिति कम गर्ने उपाय खोज्नुपर्छ भनेर लाग्दिनु भयो भने त त्यसको लागि कल्याण त्यहीँ छ नि सर।
भनेपछि यो उपहार कार्यक्रममा तपाईँको पनि हात छ।
मैले भनेको मैले त्यसो भने अब यदि उत्तरजीले नै कन्भिन्स गरेर लिएर आएको भए त मेरो हात छ भन्नु पऱ्यो।
आफै जानेर लिएर आयो भने म मात्रै जान्ने हुन्छु र जब मेरो मात्रै बुद्धि छ र। विश्वमा यत्रो कोही क्यामेरा बनाउँछन्, कोही रेडियो बनाए, कसैले प्लेन उडाए, कसैले चङ्गा उडाए, होइन होइन भन्नु न, कसले के गर्छ, कसको बुद्धि कति छ, एउटै सोच भएका मान्छेहरू धेरै हुन सक्छन्, यसकै चल्छ भन्ने कुरो छैन।
रसोईमा
तर मसँग मेरो सोचसँग मिल्यो, यसमा म खुसी छु। र मैले त भने हो पहिला त्यो उहाँलाई नै भनेको थिएँ, 500 हजारको नोट हटाइदिउँ, अन्तिम उपभोक्ताले तिरेको कर राजस्व खातामा सिधा पुग्ने व्यवस्था मिलाउँ, अन्तिम उपभोक्तालाई नै हामीले वास्तविक करदाता मानेर उनीहरूको शिक्षा कोष, स्वास्थ्य कोष र सामाजिक सुरक्षा कोषमा निश्चित रकम छुटाउँ, बाँकीले देश बनाउँ।
जस्तै
अर्थ मन्त्रालयबाट पेन्सन कोषमा पैसा छुटाउनु पर्दैन, सामाजिक सुरक्षालाई पैसा छुटाउनु पर्दैन। अहिले 1 खरब 30 अरब जति, कति 20 अरब छुटाएको छ। पेन्सनमा 1 खरब 30 अरब रुपियाँ पैसा जान्छ, अहिले पेन्सनमा 1 खरब 30 अरब जान्छ, 1 खरब 20 अरब जति सामाजिक सुरक्षा अन्तर्गत बुढा भत्ता भन्छौँ नि हामी, त्यसको लागि विनियोजन गर्नुपर्छ। अर्को पैसा तपाईँको स्वास्थ्य र शिक्षामा तपाईँको लगभग 6-7 खरब रुपियाँ पैसा, त्यो 2.5 खरबभन्दा माथि, झन्डै 3 खरब जान्छन् शिक्षामा छ, 3 खरबकै पेरिफेरीमा स्वास्थ्यमा छ। भने पछाडि यो दुईवटा जोड्दाखेरि 2.5 खरब त्यो भयो नै, झन्डै 7-8 खरबको खर्च छ, त्यो साधारण खर्च अन्तर्गत पर्छ यो। यति पैसा चाहिँ तपाईँको राज्यले बजेट बनाउँदाखेरि छुटाउनु पर्दैन, यो चाहिँ स्वास्थ्य विभागले हेर्छ त्यसलाई, होइन? त्यो स्वास्थ्यको उसको बजेट उसैको हुन्छ। जस्तो बुढी गण्डकीमा 10 रुपियाँ गयो जस्तो पेट्रोल हाल्ने बित्तिकै हामीले 60 रुपियाँ कर तिर्नुपर्छ। 60 रुपियाँ कर तिर्दाखेरि 6 रुपियाँ पैसा चाहिँ हामीले स्वास्थ्य प्रिमियममा भनेर राख्ने भनेदेखि जहाँसुकै लिएर गएर पनि नेपाली जनतालाई भोलि बिहानदेखि 1 लाख रुपियाँसम्मको उपचार क्रेडिट कार्ड दिएर औषधि पसलमा मात्रै चल्ने कार्ड गोजीमा हालिदिएर उपचार गरिसके पछाडि कार्ड घोट्दै हिँड्ने गरी जनतालाई त्यो इन्सुरेन्स कार्ड परिवारै पछि हेल्थ इन्सुरेन्स कार्डै उपलब्ध गराइदिए पनि केही फरक पर्दैन। 2 लाखसम्मको उपहार भोलि बिहानै दिन सकिन्छ, भोलिबाट सुरु गर्न सकिन्छ। यदि तपाईँले पेट्रोल हाल्दाखेरिको 6 रुपियाँ पैसा त्यहाँ छुटाउनु भयो भने, 6 रुपियाँ भने कति पैसा हुन्छ थाहा छ तपाईँलाई? 6 छका 36, 60 लाख इन्टु 6, 6 छका 36 लाख, 36 भनेको 6 छका 36लाई 0, 360 लाख हुन्छ। एक दिनको 360 लाख भनेको 3 करोड 60 लाख रुपियाँ पैसा स्वास्थ्य शीर्षकमा जान्छ, त्यो पेट्रोलियम पदार्थबाट मात्रै।
राजस्वबाट उठ्ने,
सरकारले स्वास्थ्यलाई हामी यति अरब दिन्छु भनेर छुटाउनै पर्दैन, त्यो कर्मचारी राख्नै पर्दैन, त्यो फुकट गर्नै पर्दैन। जहाँसुकै लिएर गएर उपचार गराउनु पाइहाल्यो नि मान्छेले। अहिले काहीँ डक्टरले उपचार पाउँदैन, काहीँ 500 जना त 1000 जना लाइन बसिया छ, काहीँ को मान्छे आउला र जाँच आउला भनेर बसिया छ डाक्टर, बराबर हुन्छ, बिरामी नआएर हैरान छ, त्यो हुन्छ।
काहीँ बिरामीको भिड छ, काहीँ सन्नाटा छ।
अनि तपाईँले कार किन्नुहुन्छ नि, कार किन्दाखेरिको के छ भने तपाईँको लास्टमा सबै रकम जोडिसके पछाडि 13% भ्याट चाहिँ हाम्रो जोडिन्छ। त्यो 13% भ्याट जोडे पछाडि त्यसको 5% चाहिँ हामी यो पूर्वाधार विकास अर्थात् बुढी गण्डकीमा जम्मा गर्छौँ। त्यो टोटल रकमको 10% पैसा लिएर गएर स्वास्थ्यमा हालिदिने भनेदेखि एउटा कार किन्दाखेरि 50 लाखको गाडी किन्यो कसैले भने उसले ट्याक्स स्याक्स गर्दाखेरि 50 लाखको गाडीमा 30 लाख रुपियाँभन्दा बढी ट्याक्स तिरेको हुन्छ। नाफा घटाउनुहोस्, त्यस पछाडिको कर भनौँ होइन, 30 लाख, 3 लाख रुपियाँ पैसा चाहिँ त्यो स्वास्थ्य कोषमा लिएर गएर राखिदिनु भयो भने नि एउटा कार बिक्री हुने बित्तिकै 3 लाख गयो। अब यो नेपालमा बिरामीले चाहिँ पैसा तिर्नुपर्छ जस्तो मलाई लाग्दैन।
निःशुल्क स्वास्थ्य
निःशुल्क भन्दिनँ मैले, शुल्क त लगाइहाल्यो नि, पैसा हाल्ने भनेको छु नि त। बिरामी र बिरामीको परिवारले पैसा चाहिँ तिर्नु पर्दैन, बिरामी त्यही पैसाले पुगिहाल्छ नि, पुगिहाल्छ नि।
त्यो सरकारबाट मेन्टेन हुने
अब मैले त दुईवटा शीर्षक भने, बियर खाँदा त्यतिकै जान्छ, चुरोट खाँदा उत्तिकै जान्छ, चाउचाउ खायो फेरि जम्मा भयो हो। अब भन्सारबाट सामान ल्याउने त्यतिखेरै हुन्छ, मालपत्ता करको बिल काट्नुहोस् त्यही पैसा जम्मा जान्छ। जस्तो बागमतीलाई 0.5% बागमतीलाई छुट्याइएको छ। बागमती अहिले छ नि, बागमती यो आयोजना कोरिडोर आयोजना जुन छ नि त, बागमतीको सफा, बागमती सफाई अभियान के आयोजना, बागमती सुधार आयोजना, त्यो आयोजनामा प्रत्येक रजिस्ट्रेसन भएका भ्यालीभित्रका सम्पूर्ण मालपोत कार्यालयले कारोबार रजिस्ट्रेसन रकममा को 0.5% रजिस्ट्रेसनको होइन, कारोबार रकमको 0.5% अर्थात् आधी पैसा चाहिँ बागमतीमा स्वतः जम्मा हुने गरिराखेको छ।
बागमती कोरिडोर आयोजना
दिल्ली बजारमा तपाईँले 1 लाख रुपियाँ राजस्व तिर्ने बित्तिकै रजिस्ट्रेसनको तिर्दाखेरि होइन, तपाईँले 1 करोडको जग्गा राख्नुभयो भनेदेखि 50,000 रुपियाँ पैसा चाहिँ तपाईँले त्यो बागमतीमा हाल्नुपर्छ। त्यो कति ठुलो भयो, कति हरायो, कति गयो छोडिदिनुहोस्, त्यो पैसा त्यसरी जम्मा हुन्छ। यदि यो स्वास्थ्यमा लिएर गएर राखिदिने भनेदेखि सरकारले स्वास्थ्यलाई बजेट दिनु पर्दैन, बिरामीले पैसा तिरेर उपचार गर्नु पर्दैन, यतिसम्म राम्रो हुन्छ।
जस्तै अमरेश कुमार सिंहले भन्नुभयो सरकारको कार्यशैली नसचिए मधेसबाट सांसदले चाहिँ लखिन्छन् भनेर भन्नुभएको छ छठ पछाडि, के उहाँले भने जस्तै होला? अब यो
एकदम सरकारप्रति मधेसी सांसदहरूले हिजो अलिकता आक्रोशै व्यक्त गरेका छन्, त्यो देखिन्छ। किनभने मधेसमा हेला भयो भन्ने कुरा पनि देखिन्छ। स्वर्णिम वाग्लेको शब्दले पनि मधेस झस्केको छ। अब यी धेरै कुराहरू छन् होइन। सरकारको अहिलेको गतिविधि जनताले सोचे जस्तो छैन र सरकारको क्षमता कस्तो घट्या छ भन्ने कुरा चाहिँ म आफै थाहा पाउँछु। मलाई चाहिँ के छ भने मैले सरकार र म सरकारको रासोपा सरकारको विरोधी हुँदै होइन म, र मलाई अर्को सरकार तत्काल बनाउने भनेर चाहिँदै चाहिँदैन। मलाई काम यही सरकारले गर्नुपर्छ। खबरदार, तिमीहरू सधैँ भएनौ, मेरो भनाइ यति हो, तिमीहरूले गर्नुपर्ने काम गरेनौ। किनभने अहिलेको जिम्मेवारी तिमीहरूको हो, यही सरकारको हो, यही सरकारले गर्नुपर्छ। जनताको मनोभावना बुझेर काम गर्नुपर्छ। यो सरकारले अर्को चुनाव जित्ने गरी काम गर्नु पर्यो, मलाई यति चाहियो। बालेन सरकारले आगामी निर्वाचनमा रासोपाले बहुमत ल्याउने गरी काम गर्नु पर्यो, त्यसमा मेरो स्वार्थ सिद्ध हुन्छ होइन। त्यो अनुरूप गरेका छैनन्, त्यसकारण तिमीहरू पाङ्ग्रेहरूले काम गर्दैनौ भनिदिएको छु मैले। गाली गर्नुको कारण यिनीहरूले अर्कोचोटि चुनाव जित्ने वातावरण बनाउँदैनन् भने मलाई रिस उठ्छ।
फेरि यिनीहरूले जित्नु पर्यो,
यिनीहरू फेरि जित्नलाई राम्रो गर्नु परेन, यिनले राम्रो नगरी हामीलाई सुखै हुँदैन त।
देश नै दुर्घटनामा जान्छ।
यिनले फेरि चुनाव जित्नलाई यिनले देश र जनताको लागि राम्रो गर्नु पऱ्यो कि परेन? राम्रो नगरे यिनले जित्छन्? अनि यिनीहरूले देश र जनताको लागि राम्रो गर्यो भनेदेखि त्यहाँभन्दा बढी सुख, मैले भन्दा बढी सुख कसले पाउला अर्काले? त्यसकारण यिनीहरूलाई जान्दिनँ भन्ने छुट छैन। जान्दिनँ भने पछाडि शेरचन्द्र ओलीको भन्दा सानो एउटा गल्ती गर्दा 5 गुणा बढी गाली गर्छु भनेर सुरु गरेको छु त मैले सरकारमा गएदेखि नि।
तपाईँले खबरदारी गरिराख्नु भएको छ लगातार रूपमा।
गर्नु गलत हो नि। कस्तो कुरो तपाईँको यो पैसा तलब कम खुवाए मलाई रिस उठ्यो गोल्डन वाग्ले भने, सहकारीको पैसा बाँड्छु भने गलत हो, यो हाम्रो आइतबारले बिगारो भने, उसको इज्जत जोगाउन निम्ति लगापत्र गर्ने, जे पाए त्यही गर्ने, 3 महिना पछाडि सिद्ध हुँदैन अरे सहकारीको आन्दोलनले।
जस्तै
5,000 10,000का दरले 1,700 1,800 2,000 मान्छेलाई दिएर 72 लाख मान्छे पीडित, वर्षभरिमा 2,000 मान्छेलाई दिएर मर्ने भन्दा पनि मर्नेको पनि 10%लाई पनि पैसा फिर्ता गर्दैन उसले, यो पाराले होइन।
मिटर ब्याज पीडितहरू यतिखेर मानव अधिकार आयोग
त्यो मिटर ब्याज पीडितहरूलाई त्यस्तै छ। मिटर ब्याजको पीडितहरूको एउटा कुरो के छ भने मिटर ब्याज पीडित र लगानीकर्ता दुवैको संरक्षक सरकार हो। अनाधिकृत खाने मान्छेहरूबाट मिटर ब्याजबाट जोगाउनु पर्छ कि पर्दैन जनतालाई?
1 लाख लिएको 10 लाख तिर्दा पनि
सुन्नुहोस्, अनि जनताले कसैलाई सहयोग गरेको पैसा उसले फिर्ता पाउनुपर्छ कि पर्दैन? जस्तो तपाईँलाई मलाई सहयोग गर्नुभयो अप्ठ्यारोमा, मैले तपाईँलाई पैसा फिर्ता गर्नुपर्छ कि पर्दैन? त्यो गर्नु पर्यो। तपाईँले मलाई पैसै फिर्ता एकचोटि ऋण हालिदिए पछाडि जिन्दगीभर दासै बनाएर राख्ने नि, मैले जति कमाए पनि तपाईँलाई तिराको तिराइ गरेर राख्ने हो। यसको निचोड पोइन्ट सरकारले खोज्नुपर्छ, त्यो गलत हो। दुर्गा प्रसाईले उठाएको माग सरकारले तुरुन्तै पुरा गर्नुपर्छ। होइन दुर्गा प्रसाईलाई नजरबन्दमा राखेर यिनीहरूलाई यहाँ कुराहरू राखेर 2-4 दिन पछाडि आन्दोलन तुइयो भने नि त्यो तुइयाबाट जन्मिया रक्तबीजले तिमीहरूलाई ध्वस्त पारेर लडेछ, लाडिहाल्छ नि, कहाँ भागिरहेछ
यो सरकारलाई। जस्तै दुर्गा प्रसाई त होम एरेस्टमा हुनुहुन्छ यतिखेर, मानव अधिकार आयोग गुहार्दै हुनुहुन्छ हेर्नुहोस् त,
छ। ल त्यसले गर्दाखेरि त्यो एकदम घातक अवस्था हो। सरकारले त्यो गलत गर्यो। अर्को सुकुम्बासी, त्यो हाम्रो सुकुम्बासी समस्या समाधानमा सरकारको कदम 16 आना पुरानाको भन्दा पनि 50 गुणा तल, अर्थात् निकृष्ट, 10 गुणा निकृष्ट काम गरिरहेछ सरकारले। पूर्जा बाँड्ने काम गलत।
पूर्जा बाँड्ने काम गलत।
त्यो यो त भोलिको भविष्य थाहा नै नपाएको सरकारले गर्ने काम हो त्यो। म तपाईँलाई भन्छु नि, आज हामी 2082मा छौँ होइन, यो शताब्दीको अन्त्यसम्ममा कुनै पनि व्यक्तिसँग त्यो पनि त्यत्रो नि लाग्दैन होला, मैले 90मा भने 90-91सम्ममा देशमा स्थायी कमाई र आफ्नै आवास त्यति भए पुग्छ मान्छेलाई। त्यो कतिलाई? 70% भन्दा बढी जनतालाई। अर्थात् त्यति बेलासम्म 4 करोड जनसङ्ख्या हाम्रो पुग्यो भने त्यो होइन 33 कति भनेदेखि हाम्रो 3 करोड 30 लाख पुगेछ भने पनि अब वर्षको हाम्रो 3 करोड 3 लाखका दरले बढ्छन्, 10 वर्षमा 10 3 30 लाख, 3 करोड 33 लाख जनसङ्ख्या पुगेछ भने त्यतिखेरसम्म 3 करोड 33 लाख जनसङ्ख्या पुग्छ। 2 करोड 22 लाख मान्छेहरूसँगको परिवारसँग आफ्नै बास र स्थायी कमाइको व्यवस्था भए पछाडि अन्य जमिन चाहिँदैन। अहिले पनि तपाईँ हेर्नुहोस् न, कतिको काठमाडौँमा घर छ अनि जागिर छ, जागिर छ, आफ्नै घर छ, आफ्नै जागिर छ, कार चढेर हिँडेको छ, सर घुमेको छ, यताउति गरेको छ, उसको खेत पनि छैन, बारी पनि छैन, भोको पनि छैन छ। अब यति मात्र हो र भने अपार्टमेन्टमा एउटा अपार्टमेन्ट ल्याएको छ, अहिले त शौकिनहरूको मात्रै छ प्रायः त्यो छ, नत्र एउटा अपार्टमेन्ट छ, भाडा तिर्नु पर्दैन, आफ्नो अपार्टमेन्टमा बस्छ हो, तलमाथि छ मतलब छैन, उसको महिनाको 2-3 लाख कमाइ हुन्छ, पार्किङमा गाडी राख्छ, सर र के के चाहिन्छ बजारबाट किनेर लिएर आउँछ र बेलुका बास बस्छ आफ्नो परिवारसँग, उसलाई दोस्रो चिज चाहिएको छैन। भने अबको 10 वर्ष पछाडि हिजोको दिन खेतीबारी कसको बारी छ, खेत कता छ, खेत कस्तो राम्रो छ, कमाइ कस्तो हुन्छ, दुःख गाह्रो दुःख सुख कस्तो हुन्छ, यी कुराहरूलाई मध्यनजर राखिन्थ्यो। अहिले अब म तपाईँलाई भन्छु, काठमाडौँमा एउटा घर भएको र सरकारी जागिरमा नाम निकालेको स्थायी जागिर अधिकृतमा नाम निकाले मान्छे एउटा केटा गाउँमा 20 रोपनी खेत, 10 रोपनी बारी, घर मुनि बारी, बारी मुनि खेत भएको हो, त्यो जग्गा धनीको छोरालाई दुइटै छोरी माग्न आयो भने छोरीको बाउले छोरी कसलाई दिन्छ?
जग्गा भएर त्यसलाई
कहाँबाट दिन्छ जग्गा वालालाई? दुइटै एकैचोटि माग्न आयो भने काठमाडौँमा छोरीलाई सोध्नुहोस् र बाउचैले नि दिने नै काठमाडौँमा घर छ, सरकारी जागिर छ, त्यो दुइटा भएकोलाई छोडेर खेत भएकोलाई दिन्छ। अब खेत भएकोलाई दियो भने छोरीले बिहान बेलुकै जम्मै खेता मात्रै रन्किन पर्ने, पैसा काटे काटै सुकिलो मुकिलो लाउनै पाउँदैन। अनि त्यो जागिर भएकोलाई दियो भने सारी लाएर खान्छ हाकिम साहब। पढे पण्डितले घोडा धसी धसी बनिन् पण्डितनी घरमै बसी बसी। फ्याट्टै लिएर गएर हाकिम सुब्बालाई दिए सुब्बिनी भइहालिन्, हाकिमलाई दिए हाकिमनी साहब भनिहाल्छन्। हाकिमनी बनाउन छोडेर मालिक नै बनाउँछ? नेभर बनाउँदैन, त्यसले छोरी त्यसैलाई दिन्छ। भने पछाडि अहिलेको अवस्था यो छ भने अबको 10 वर्ष पछाडि खेती गर्ने मान्छेहरूसँगको तपाईँको जमिन टुक्रिँदै गएर बाउ छोराको, अनि तपाईँको सडकले टुक्र्याउने, अनि त्यसपछि गएर यो बाँदरले लहेट्ने, जम्मै कुराले गर्दाखेरि जमिन भएको मान्छेहरूले दुःख गर्दाखेरि पनि खान नपुग्ने, ती सबै कुराहरू देखिया हुनाले सुख पाउनका निम्ति गाउँतिर गएर छोरी भन्न न काठमाडौँ बस्या पढ्न थाले। अहिले काठमाडौँ त परै जाओस् भने छोडिदिनुहोस् न भने यहाँ केटाहरूले केटी पाएनन् बेगरलाई, किन? सबै पिआर अथवा विदेश गएकै चाहिने पऱ्यो। बोइङ नचढ्यालाई केटी पाउन मुस्किल भयो, भयो भएन?
बोइङ जा चढ्नै पऱ्यो,
बोइङ नचढेको एयरबस नचढ्ने मान्छेलाई एयरबसमा न कालिन्छ कि कालिँदैन, त्यस्तो मान्छेले मात्रै छोरी पाउने भयो। अहिले बोयफ्रेन्ड छ भनेर गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर ज्यान गयो भने तैँले छोडिस् भने मर्छु भन्नेलाई पिआर ल्या केटाको खबर आएछ, नानी के गर्ने भने पछाडि हो ल तिमी सब ब्रेकअप ढ्याक,
एकैछिन सिद्धो काम तमाम।
उतापट्टिको मतलबै छैन नि, फ्यामिली प्लानिङ एकैचोटि ब्ल्याकै हो। अवस्था त्यो आइसक्यो भनेपछि सरकारले त्यो सोच बनाउने कि अब पूर्जा बाँडेर लिएर गएर फेरि 3 रोपनी गाउँमा जग्गा लिएर गएर राखेर बाँदरले मकै चोर्ने ठाउँ 3 रोपनी जग्गा दिएर सुकुमारी समस्या हल हुन्छ? वस्तु एकीकृत गर, एकीकृत वस्तुमा बास राख, बास राखे पछाडि नियमित आय आर्जनका लागि अवसर सिर्जना गर। नयाँ सहर बन्छ, बजार बन्छ, बजार र सहर दुइटै बनिसके पछाडि देशको प्रगति हुन्छ। त्यहाँनिरबाट प्रगति गरेर जाउँ भन्दाखेरि अनि सित्तै दिनु पर्दैन, जनताले कमाएर तिर्छ, सरकारले सहयोगी सिद्ध हुनुपर्छ। यो आवाज मैले पटक पटकदेखि उठाएको। अब तिनले बुझ्दैनन्, अब जसले बुझ्नुपर्ने हो त्यसले सुन्दैन।
जसले सुन्ने हो त्यसले बुझ्दैन। अब मैले कराउने काम छोड्दैन, अब तपाईँको काम भिडियो हालिदिने हो, 2 दिन पछाडि कल्याप्स, 2 दिन पछाडि सुन्ने मान्छे पनि हुँदैन।
हस्, नमस्कार। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, छुट्छौँ।
हस्त, नमस्कार।